Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट financial statement modern method chapter लिएर आइसकेका छौँ। योभन्दा पहिला चाहिँ हामीले फाइनल एकाउन्ट ट्रेडिसनल मेथड भनेर हामीले पढेका थियौँ। अहिले चाहिँ हामीले फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथड भनेर चाहिँ हामी मोडर्न वेजमा कसरी डिफ्रेन्ट स्टेटमेन्ट्सहरू बनाउने भनेर चाहिँ त्यसको बारेमा पढ्न गइरहेका छौँ है। अनि फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडभित्र चाहिँ इन्कम स्टेटमेन्ट अनि स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ्स भयो, ब्यालेन्स सिट भयो, अनि statement of changes in shareholders equity र क्यास फ्लो स्टेटमेन्ट पर्छ। र हामी अब वान बाई वान यसको बारेमा पढ्छौँ। हामीलाई चाहिँ यो लेसनमा चाहिने भनेको income statement, statement of retained earnings र ब्यालेन्स सिट हो। ओके, फर्स्टमा चाहिँ इन्कम स्टेटमेन्ट। अब इन्कम स्टेटमेन्ट भन्नाले चाहिँ के हो त? इन्कम स्टेटमेन्ट भन्नाले चाहिँ कम्पनीको फाइनान्सियल पोजिसन कस्तो छ भन्ने कुरा देखाउँछ हैन। यसमा चाहिँ डिफ्रेन्ट फ्याक्टर्स जस्तो डे टु डे अपरेसनहरू हुन्छ नि, रेभेन्यू भयो, एक्सपेन्स भयो, अनि फेरि इन्कम, नेट लस, सबै चिज चाहिँ यो भित्र पर्छ। जस्तो दिनदिनै कस्तो टाइपको खर्च भइरहेको हुन्छ हाम्रो अफिसमा हैन। अफिसमा चाहिँ जस्तो डिफ्रेन्ट अफिस एक्सपेन्सहरू होला, सेलिङ एक्सपेन्स होला, फाइनान्सियल एक्सपेन्स अनि डिफ्रेन्ट एक्सपेन्सेसहरू जे जे पनि छ र डे टु डेमा चाहिँ हाम्रो कस्तो टाइपको अर्निङ पनि भइरहेको छ त्यो चाहिँ हामी इन्कम स्टेटमेन्टमा सो गर्छौँ। यसले के गर्छ? It helps to find out the cost of goods sold clearly. यसले चाहिँ जो कस्ट अफ गुड्स सोल्ड थियो नि त्यसलाई चाहिँ के अरे फाइन्ड आउट गर्नमा हेल्प गर्छ। अनि यसले चाहिँ रेसियो एनालाइसिसमा पनि हेल्प गर्छ, फाइनान्सियल टुल हो त्यो भनेको चाहिँ है। अनि त्यसपछि अब इन्कम स्टेटमेन्टको फर्मेट चाहिँ हामीले लर्न गर्नुपर्ने हुन्छ हैन। यसमा फर्स्टमा के हुन्छ फर्मेटमा पर्टिकुलर्स, अमाउन्ट, अमाउन्ट भनेर चाहिँ थ्री कलम टेबल बनाउने हैन। अनि त्यसपछि सुरुमा सेल्स रेभेन्यू भन्ने, सेल्स रेभेन्यू भनेको के हो त? सेल गरे बापत कमाइएको रेभेन्यू, आम्दानी भन्छ नि। जस्तो केही गुड्स बेच्यो कम्पनी, अब गुड्स बेच्छ नि कम्पनी त प्रफिट ओरिएन्टेड हुन्छ, अनि केही सामान बेच्यो र त्योबाट आएको जो रेभेन्यू छ, इन्कम छ, त्यसलाई चाहिँ सेल्स रेभेन्यू भन्छ। जस्तो 10 रुपियाँको पेन बेच्यो, 10वटा पेन बेच्यो एक दिनमा भनेपछि 10 10 जा 100, 100 चाहिँ रेभेन्यू भयो, सेल्स रेभेन्यू भयो हैन। अनि यसमा चाहिँ के गर्ने, एड अदर इन्कम्स, अरू सोर्सेसहरूबाट इन्कम आयो भनेपछि त्यसलाई पनि यसमै एड गर्ने। अनि त्यसपछि त्यो एड गरेर चाहिँ टोटल रेभेन्यू आउँछ हैन। अनि त्यसपछि less cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड भनेको चाहिँ जति पनि त्यो कस्ट लाग्छ नि त्यो गुड्सहरूमा, त्यसलाई चाहिँ कस्ट अफ गुड्स सोल्ड भन्ने चिजमा चाहिँ लेखिन्छ कि। जस्तो पर्चेज भयो, अनि त्यसपछि पहिलाको ओपनिङ स्टक, अनि त्यसपछि पर्चेज रिटर्न छ भनेपछि त्यसबाट डिडक्ट गरिदिने, अनि गुड्स युज बाई अनरले युज गरेपछि त्यसलाई पनि डिडक्ट गरिदिने। अनि त्यसपछि हामी चाहिँ cost of goods sold less गरिसकेपछि अफिस एक्सपेन्स। अब अफिस एक्सपेन्स भनेको त एउटै मात्रै हुँदैन हैन। हामीलाई इक्जाममा चाहिँ के अरे प्रिन्टिङ एन्ड स्टेसनरी भनेर देला, अनि त्यसपछि स्यालेरी भनेर देला, अनि डिफ्रेन्ट अरू चाहिँ जे अफिसभित्र खर्च भइरहेको छ, अफिस चलाउनको लागि डे टु डे एडमिनिस्ट्रेसनमा खर्च भइरहेको छ, त्यसलाई चाहिँ अफिस एक्सपेन्स भनेर भनिन्छ। अनि अर्को छ सेलिङ एक्सपेन्स। सेलिङ एक्सपेन्स भन्नाले चाहिँ के हो त? सेलिङ एक्सपेन्स भनेको चाहिँ जे जे पनि हाम्रो डिमान्ड स्टिमुलेट गर्न, डिमान्ड लिएर आउनको लागि, अनि त्यसपछि त्यो गुड्सहरू चाहिँ डिस्प्याच हुन्छ नि एउटा ठाउँबाट, जस्तो हाम्रो कम्पनीबाट चाहिँ फाइनल कस्टमरको पुगाउँदाखेरिको जो एक्सपेन्स लागेको हुन्छ, क्यारिज आउटवर्ड भन्छ त्यसलाई, अनि सेल्स ट्याक्स भयो, अनि त्यसपछि एक्सपोर्ट ड्युटी, ट्राभलिङ एक्सपेन्सहरू, डिस्काउन्ट अलाउड, जे जे पनि त्यो गुड्सहरू सेल गर्दाखेरि लाग्ने एक्सपेन्स छ त्यसलाई चाहिँ सेलिङ एक्सपेन्सभित्र राखिन्छ। इक्जाममा चाहिँ अफिस एक्सपेन्स, सेलिङ एक्सपेन्स यस्तै भनेर सिधै आउँदैन, अनि त्यही भएर हामीले चाहिँ छुट्याउन जान्नुपर्छ कुन चाहिँ अफिसमा खर्च हुन्छ अनि कुन चाहिँ हाम्रो गुड्स सेल गर्दाखेरि चाहिँ के के खर्च लाग्छ भनेर त्यसलाई हामीले छुट्याउन जान्नुपर्छ। अनि अर्को छ फाइनान्सियल एक्सपेन्स। अब फाइनान्सियल एक्सपेन्स भन्नाले चाहिँ के के पर्छ होला त यसको भित्र? जस्तो हामीले चाहिँ लोन लिएका थियौँ होइन, कहीँबाट लोन लिएको हाम्रो बिजनेस चलाउनको लागि, अनि त्यसपछि त्यसको त इन्ट्रेस्ट पे गर्नु पर्यो। सो त्यसलाई चाहिँ फाइनान्सियल एक्सपेन्सभित्र राखिन्छ। फाइनान्सियल एक्सपेन्स भनेको त्यो फाइनान्स सम्बन्धी जे जे पनि एक्सपेन्सहरू लाग्छ त्यसलाई चाहिँ फाइनान्सियल एक्सपेन्सभित्र राखिन्छ। र अदर इन्कम एन्ड लसेस, अरू पनि केही सोर्सहरू, अदर एक्सपेन्स एन्ड लसेस, अरू पनि केही एक्सपेन्सेसहरू भइरहेको छ या त केही घाटा भयो हाम्रो बिजनेसलाई भनेपछि हामी त्यसलाई पनि यसैमा लेस गरिदिन्छौँ। अनि त्यो गरेर चाहिँ टोटल एक्सपेन्स निकाल्ने हामीले होइन, जति पनि एक्सपेन्सहरू छ ती सबैलाई एड गरेर जुन यो इनर कलमभित्र रेभेन्यूभन्दा तलतिर छ नि, हो त्यो सबै चाहिँ यहाँबाट यहाँसम्मको जति पनि एक्सपेन्स छ त्यो सबै इनर कलमको एक्सपेन्सहरूलाई एड गरेर यहाँ आउटर कलममा लेख्ने होइन। अनि फेरि के अरे यो टोटल रेभेन्यू भनेको ए भनेछ, टोटल रेभेन्यू माइनस यो टोटल एक्सपेन्स बी हामीले मानेका छौँ। सो ए माइनस बी गरेर चाहिँ के आउँछ, नेट इन्कम बिफोर ट्याक्स। कहिलेकाहीँ चाहिँ यसमा के पनि आउन सक्छ, नेट लस बिफोर ट्याक्स पनि आउन सक्छ, नेट लस पनि हुनसक्छ, हाम्रो जहिले प्रफिट हुन्छ भन्ने हुँदैन होइन। सो यसमा चाहिँ नेट इन्कम बिफोर ट्याक्स या त नेट लस बिफोर ट्याक्स पनि हुनसक्छ। अनि त्यसपछि हामीले चाहिँ लेस प्रोभिजन फर ट्याक्स, अब यो चाहिँ हाम्रो ट्याक्सभन्दा पहिलाको इन्कम हो होइन। अब हामीले त ट्याक्स तिर्नुपर्छ, कम्पनी चलाइसकेपछि ट्याक्स तिर्नु पर्यो। सो ट्याक्स पनि यसकै यो नेट इन्कम बिफोर ट्याक्सको सर्टेन पर्सेन्टेज भनेर चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। अनि फेरि या त क्वेसनमा 10% ट्याक्स भनेर दिएको होला, अनि हामीले चाहिँ जे पनि इन्कम छ हाम्रो नेट इन्कम बिफोर ट्याक्स आएको छ नि, हो त्यो इन्कमलाई चाहिँ हामीले मानेर अनि त्यहीमा चाहिँ हामीले ट्याक्स तिर्नुपर्छ। जस्तो हाम्रो नेट इन्कम बिफोर ट्याक्स चाहिँ 1 लाख आयो अनि हाम्रो चाहिँ ट्याक्स रेट 10% छ भनेपछि हाम्रो लेस प्रोभिजन फर ट्याक्स कति हुने भयो त, 10% अफ 1 लाख गरेर 10,000 हामीले यसबाट डिडक्ट गर्ने। अनि लास्टमा हाम्रो नेट इन्कम पनि आउन सक्छ, नेट लस आफ्टर ट्याक्स पनि आउन सक्छ। यदि नेगेटिभ आउँछ भने त्यसलाई नेट लस आफ्टर ट्याक्स भन्ने, अनि यदि पोजिटिभ आउँछ भने हाम्रो इन्कम भएको रहेछ, त्यही भएर चाहिँ नेट इन्कम आफ्टर ट्याक्स भनेर हामीले यसमा लेख्छौँ। सो अब एउटा सानो इक्जाम्पल हेरौँ होइन। इक्जाम्पलमा के भनेको छ, from the information given below prepare single step income statement for the year ended 31st Chaitra 2076। So हामीले अहिले पढेको के हो, यो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट हो। यो चाहिँ सिङ्गल स्टेप, हामीसँग मल्टी स्टेप इन्कम स्टेटमेन्ट पनि छ। सो फर्स्टमा सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बुझौँ होइन। अनि यसमा के के दिएको छ, sales, cost of goods sold, carriage भयो, salary, insurance, carriage outward, bad debts, अनि त्यसपछि commission received, purchase, depreciation, free sample, interest on loan, अनि interest on investment, wage, stock at the end, rent expense, यिनी सबै दिएको छ। अनि इन्कम ट्याक्स चाहिँ कति छ त, 25% दिएको छ। सो सुरुमा चाहिँ हामीले यिनीहरूबाट छुट्याउन जान्नुपर्छ कुन आइटम चाहिँ कहाँ पर्छ भनेर। वेज कहाँ पर्छ, इन्सुरेन्स कहाँ पर्छ, स्यालेरी कहाँ पर्छ होइन, हरेक चिज चाहिँ कहाँ पर्छ भनेर हामीले चाहिँ फर्स्टमा छुट्याउने। अनि त्यसपछि अब सोल्युसनतिर जाउँ। सोल्युसनमा सुरुमा single step income statement for the year ended 31st Chaitra 2076 लेख्ने सुरुमा। अनि त्यसपछि पर्टिकुलर्स अमाउन्ट अमाउन्ट भनेर चाहिँ टेबल के अरे कलम 3 कलम टेबल बनाउने होइन। अनि त्यसपछि सेल्स रेभेन्यू, अब हाम्रो सेल्स रेभेन्यू चाहिँ कति होला त, हाम्रो क्वेसनमा कति दिएको छ सेल्स भनेर 4 लाख। सो हामी यसलाई चाहिँ आउटर कलममा लेखिदिन्छौँ सेल्स रेभेन्यू भनेर होइन। सो 4 लाख, ओहो, सेल्स रेभेन्यूमा चाहिँ 4 लाख हामी आउटर कलममा राखिदिन्छौँ। अनि अदर इन्कम भनेर चाहिँ यसको भित्र के के पर्छ भनेको कमिसन रिसिभ्ड, अब कमिसन पायो भनेपछि त त्यो पनि यसमै लेख्नु पर्यो, त्यो पनि त इन्कम हो। सो कमिसन रिसिभ्डमा चाहिँ 7,500 क्वेसनमा दिएको छ। त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, अब यो पनि हाम्रो लागि के भयो त, इन्कम भयो। इन्ट्रेस्ट अन लोन भनेपछि त्यो चाहिँ के हुन्छ, हाम्रो एक्सपेन्स हुन्छ। अनि इन्भेस्ट गरे बापत हामीलाई के पाउँछ त, इन्ट्रेस्ट हामीले पाउने हो त्यो। सो त्यो चाहिँ के भयो, इन्कम भयो हाम्रो लागि। अनि त्यसपछि अब यसलाई एड गरेर चाहिँ कति आयो त, 7,500 प्लस 3,000 गरेर चाहिँ 10,500 आयो होइन। अनि यसलाई चाहिँ हामी अब आउटर कलममा चाहिँ यसलाई एड गरिदिन्छौँ। 10,500 प्लस 4 लाख भनेपछि कति आयो त, हाम्रो टोटल इन्कम चाहिँ कति आयो? 410500। यति चाहिँ हाम्रो इन्कम रहेछ त्यो सेल गरे बापत। अनि डिफ्रेन्ट अदर इन्कम्सहरू चाहिँ यति रहेछ, 4,10,500। अब इन्कमबाट त एक्सपेन्स घटाउनु पर्यो। सो एक्सपेन्सलाई चाहिँ अब हामी लेस गरिदिन्छौँ। एक्सपेन्सभित्र के के पर्छ? Cost of goods sold. Cost of goods sold भन्नाले जे जे पनि त्यो गुड्स सेल गर्दाखेरि के अरे कस्ट लाग्छ गुड्सहरूको होइन, त्यो चाहिँ कस्ट अफ गुड्स सोल्डभित्र पर्छ। सो 1,82,000 हाम्रो क्वेसनमा दिएको छ। अनि त्यसपछि अर्को छ स्यालेरी। स्यालेरी हामीलाई 18,000 दिएको छ, यो पनि एक्सपेन्स हो। अनि त्यसपछि रेन्ट दिएको छ, हामीले तिर्नु पर्यो, सो एक्सपेन्स भयो यो 12,000। अनि अर्को छ इन्सुरेन्स। इन्सुरेन्स पनि एक्सपेन्स हो, हामीले इन्सुरेन्स पे गर्नुपर्छ, सो 5,000 इन्सुरेन्स भयो। अनि त्यसपछि छ डेप्रिसिएसन। डेप्रिसिएसन पनि डिडक्ट गर्छ भ्यालुलाई, सो डेप्रिसिएसनलाई पनि हामी लेस गर्छौँ, 8,000 भयो। अनि त्यसपछि अर्को छ क्यारेज आउटवर्ड। क्यारेज आउटवर्ड भनेको त्यो पनि एक्सपेन्स हो, 4,000 क्यारेज आउटवर्ड। अनि त्यसपछि ब्याड डेट्स छ। ब्याड डेट्स भनेको अब हामीलाई यो पैसा पाउला भन्ने अलि आश कमै हुन्छ होइन, सो 5,000 चाहिँ ब्याड डेट्स भयो, यो पनि हाम्रो लागि एक्सपेन्स नै हो। अनि त्यसपछि फ्री स्याम्पल छ। अब कहिले फ्री स्याम्पलहरू कस्टमरहरू अट्र्याक्ट गर्नको लागि चाहिँ कम्पनीले फ्री स्याम्पल दिन्छ, सो त्यो पनि एक्सपेन्स हो। अनि त्यो चाहिँ कति छ? 2,500। अनि अर्को छ इन्ट्रेस्ट अन लोन। अघि हामीले माथि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर चाहिँ इन्कममा एड गरेको थियौँ होइन। अब चाहिँ हामीले इन्ट्रेस्ट अन लोन भनेको त एक्सपेन्स हो, हामीले अब तिर्नुपर्छ, जहाँबाट लोन लियो त्यसलाई तिर्नु पर्यो। सो इन्ट्रेस्ट अन लोन चाहिँ कति छ? 12,000। अब हामी यो टोटल एक्सपेन्सहरूलाई चाहिँ यसमा एड गरेर कति आयो हाम्रो टोटल एक्सपेन्स? 2,48,500 हाम्रो टोटल एक्सपेन्स आयो। ओके, सो 2,48,500 हाम्रो यो टोटल एक्सपेन्स हो। अब हामीले चाहिँ यो टोटल इन्कम जति आएको थियो नि माथि यहाँ क्वेसनमा टोटल इन्कम जति आएको थियो त्यो माइनस यो जति एक्सपेन्स आयो त्यसलाई चाहिँ हामी के भन्छौँ त? Net income before tax. अहिले हाम्रो ट्याक्स लागेको छैन, अहिले हामीले एकदम के अरे इन्कम जति आयो त्योबाट चाहिँ एक्सपेन्स घटाएको मात्रै हो। सो त्यही भएर यसलाई चाहिँ नेट इन्कम बिफोर ट्याक्स भनिन्छ। अनि कति आयो त? 1,62,000 हाम्रो नेट इन्कम बिफोर ट्याक्स आयो। अब हामीले त इन्कम ट्याक्स तिर्नु पर्यो होइन, ट्याक्स डिपार्टमेन्टलाई इन्कम ट्याक्स तिर्नु पर्यो। सो कति छ त? 25%। र के को 25% भन्दा यो नेट इन्कम बिफोर ट्याक्स छ यसको 25% हामी निकाल्छौँ। सो 1,62,000को 25% कति हुन्छ त? 40,500। अब हामी यसलाई लेस गरिदिन्छौँ किनभने यो पनि एक्सपेन्स हो, हामीले त तिर्नु पर्यो, हाम्रो कम्पनीबाट गयो। अनि यसलाई डिडक्ट गरेर चाहिँ कति आयो त? 1,21,500 हाम्रो नेट इन्कम आफ्टर ट्याक्स आयो। सो यो चाहिँ हाम्रो सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट हो, यसरी बनाइन्छ। यो क्वेसन इक्जाममा चाहिँ सोधिन्छ है। अब यसपछि हामी पढ्छौँ multi step format for income statement. अब चाहिँ हामी मल्टी स्टेप फर्मेट, त्यो माथिको चाहिँ सिङ्गल थियो, त्यसमा केही चिज पनि क्लासिफाई गरेको थिएन। यो मल्टी स्टेप फर्मेट भनेको चाहिँ डिफ्रेन्ट क्याटेगोरिजहरूमा चाहिँ छुट्याएर यसलाई चाहिँ डिफ्रेन्ट स्टेप्सहरू चाहिँ बनाइएको हुन्छ। अनि यसमा चाहिँ के छ भन्दा फर्स्टमा dot dot company income statement multi step for the year or period ended भनेर माथि लेख्ने। अनि त्यसपछि पर्टिकुलर्स अमाउन्ट गरेर चाहिँ हामीले 3 कलम टेबल बनाउने सुरुमा। अनि त्यसपछि सुरुमै सेल्स रेभेन्यू, माथि पनि हामीले सेल्स रेभेन्यू सुरुमै लेखेको थियौँ, यसमा पनि सेल्स रेभेन्यू भनेर सुरुमा लेख्ने अनि आउटर कलममा राखिदिने। अनि त्यसपछि less sales return and allowance. अब सेल्स रिटर्न भयो अनि अलाउन्सहरू तिर्नु पर्ला, त्यो भनेको त एक्सपेन्स हो, सो हामीले चाहिँ त्यसलाई लेस गरिदिन्छौँ। अनि त्यसपछि सेल्स डिस्काउन्ट। अब यो सेल्स डिस्काउन्ट भनेको त एक्सपेन्स भयो, किन भयो भन्दा हामीले अब डिस्काउन्ट दिने हो, सेल गर्दाखेरि कस्टमरहरूले डिस्काउन्ट माग्छ, अनि त्यो डिस्काउन्ट दिँदाखेरि त अब हामीलाई घाटा हुने भयो होइन, जति हुनुपर्ने हो त्यो हुँदैन अमाउन्ट। सो सेल्स डिस्काउन्टलाई पनि लेस गर्ने। अनि त्यसपछि यो दुइटै जे जे छ हाम्रो एक्सपेन्सहरू, सेल्स रिटर्न र सेल्स डिस्काउन्टलाई चाहिँ हामी आउटर कलममा सेल्स रेभेन्यूबाट डिडक्ट गरेर चाहिँ नेट सेल्स निकाल्छौँ। सो नेट सेल्स अब हाम्रो आइसक्यो। अनि त्यसपछि less cost of goods sold। अब कस्ट अफ गुड्स सोल्ड निकाल्ने फर्मुला चाहिँ बुझ्नु पर्यो। कस्ट अफ गुड्स सोल्डभित्र के के पर्छ? Opening stock. Opening stock भनेको हाम्रो अगाडिको इयरको जो क्लोजिङ स्टक थियो, जो बाँकी स्टक थियो, अहिले चाहिँ यो सालको लागि हाम्रो के भयो त? ओपनिङ स्टक भयो। सो हामी ओपनिङ स्टकलाई एड गर्ने, पर्चेजलाई पनि एड गर्ने, अनि लेस पर्चेज रिटर्न गरेर चाहिँ हामी लेख्छौँ। अनि त्यसपछि अर्को छ डिस्काउन्ट अन पर्चेज भयो, अनि क्यारेज इनवर्ड, कस्ट अफ, त्यसपछि आउँछ cost of goods available for sales, अनि लेस क्लोजिङ स्टक गरेर चाहिँ हामीले के अरे माथिको जो नेट सेल्स थियो त्यो माइनस जे जे हामीले अहिले less cost of goods sold गऱ्यौँ नि हो त्यसलाई चाहिँ माइनस गरिदिने। अनि त्यसपछि ग्रस प्रफिट पनि आउन सक्छ, ग्रस लस पनि आउन सक्छ यसमा चाहिँ। अनि त्यसपछि जति आउँछ हाम्रो ग्रस प्रफिट या त ग्रस लस आउँछ त्यसमा चाहिँ लेस अपरेटिङ एक्सपेन्स। अब अपरेटिङ एक्सपेन्स भन्नाले के हो त? एउटा business operate day to day operate गर्नको लागि जे जे पनि खर्चहरू लाग्छ त्यो चाहिँ अपरेटिङ एक्सपेन्सभित्र पर्छ। सो अपरेटिङ एक्सपेन्सभित्र एउटा जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स छ। यो भनेको चाहिँ अफिसभित्र एउटा पर्टिकुलर अफिसभित्र लाग्ने खर्चहरू। सो फर्स्टमा के छ? Depreciation on buildings and office furniture. अब अफिसभित्र डिफ्रेन्ट फर्निचर होला होइन, अफिसको बिल्डिङ छ त्यो पनि त डेप्रिसिएट होला टाइम अनुसार। सो त्यो चाहिँ हाम्रो लागि के भयो त? एक्सपेन्स भयो हाम्रो, किनभने त्यो अफिसभित्रकै खर्च हो के, त्यही भएर चाहिँ हाम्रो यो एक्सपेन्स भयो। अनि त्यसपछि अर्को छ amortization of trademark and other intangibles. Amortization भनेको त्यही हो, के अरे यो पनि यसले भ्याल्युलाई डिडक्ट गर्ने भयो होइन। अनि त्यसपछि अर्को छ salaries and wages of office staff. Office स्टाफको स्यालेरी पनि यहीभित्र पर्ने भयो। अनि त्यसपछि इन्सुरेन्स एक्सपेन्स, अनि सप्लाइज एक्सपेन्स भयो, office rent, printing and stationery, depreciation on store furniture and fixture, other office related expense, जे जे पनि अफिसभित्रको खर्चहरू छ त्यो सब चाहिँ केमा आउने भयो त? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सभित्र आउने भयो। र यिनीहरू सबैलाई चाहिँ टोटल गरेर हामी के लेख्छौँ? Total general and administrative expense भनेर चाहिँ ए भनेर लेख्यौँ हामीले होइन। र अब हामी यो सबैलाई इनर कलमभित्रै लेख्छौँ है। अहिले इनर कलम भनेको फर्स्टवाला अमाउन्ट छ नि, यो फर्स्टवाला अमाउन्ट, यो फर्स्टवाला, सो यो फर्स्टवाला अमाउन्टलाई चाहिँ इनर कलम भन्ने अहिले होइन, यसको भित्र हामी लेख्छौँ। अनि त्यसपछि अब अर्को छ हामीले जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स भइसक्यो अब हाम्रो। त्यसपछि के आउँछ? Selling and distribution expense. Selling and distribution expense भनेको गुड्सहरू सेल गर्दाखेरि लागेको खर्च होइन, अनि डिमान्ड क्रिएट गर्न लाग्ने खर्च, जे जे पनि सेल्स रिलेटेड छ त्यो सबै चाहिँ के भित्र पर्छ? Selling and distribution expense. Sales र डिस्ट्रिब्युसनभित्र जे जे पर्छ होइन, जे जे छ त्यो रिलेटेड, जस्तो एडभर्टाइजमेन्ट भयो, अनि फेरि salaries and wage of sales people, sales पर्सनहरू हामी हायर गर्छौँ सेल गर्नको लागि, अनि तिनीहरूलाई स्यालेरी दिनु पर्यो। अनि rent of warehouse and showrooms, अब के अरे हामीहरू गुड्सहरूलाई स्टोर गरेर राख्छौँ वेयर हाउसमा, हाम्रो स्टकहरू राख्छौँ, अनि सोरुमहरू, डिफ्रेन्ट सोरुमहरू राख्छौँ ताकि कस्टमरहरूलाई थाहा होस् हाम्रो प्रोडक्टको बारेमा। सो यो पनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सभित्रै पर्ने भयो। अनि अर्को छ सेल्स पर्सन कमिसन। अब सेल्स पर्सनहरूले कमिसन लाग्ने भयो सर्टेन गुड्सहरू सेल गरे बापत। अनि त्यसपछि अर्को छ depreciation on delivery vans and automobile. So यो पनि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सभित्र आउने भयो। यो किन आएन त जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सभित्र भन्दा अहिले चाहिँ यो हाम्रो डेलिभरी भ्यान्स भनेको के हो त? डिस्ट्रिब्युट गर्दाखेरि लाग्नेवाला भ्यान्स भयो होइन। अनि अटोमोबाइल भनेको पनि त्यही के अरे डिस्ट्रिब्युसन या त त्यस्तो चिजमा लाग्ने भयो। त्यही भएर चाहिँ यसलाई जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सभित्र नराखेको। अनि त्यसपछि अर्को छ other selling and distribution expense. अरू पनि सेल्स रिलेटेड, डिस्ट्रिब्युसन रिलेटेड जे पनि एक्सपेन्स छ त्यो चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सभित्र पर्छ। सो यिनीहरू सबैलाई एड गरेर चाहिँ हामी total selling and distribution expense B भनेर हामी यही इनर कलमभित्रै लेख्छौँ लाइन हालेर। अनि त्यसपछि अर्को छ income from operation. Income from operation भन्नाले चाहिँ के होला त? सरी, त्योभन्दा अगाडि चाहिँ टोटल अपरेटिङ एक्सपेन्स निकाल्ने। टोटल अपरेटिङ एक्सपेन्स भनेको यो जो अपरेटिङ एक्सपेन्सभित्र हामीले जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स निकालेको थियौँ नि, हो, त्यो दुइटैलाई एड गरेर चाहिँ के आउँछ? Total operating expense A plus B. So A plus B हाम्रो जो टोटल अपरेटिङ एक्सपेन्स छ त्यसलाई चाहिँ हामी आउटर कलममा राख्छौँ। सो यो आउटर कलममा चाहिँ हामीले यो टोटल अपरेटिङ एक्सपेन्सलाई राख्यौँ। अनि यसलाई चाहिँ अब हामीले के निकाल्नु पर्ने छ? Income from operation. Income from operation चाहिँ कसरी आउँछ भन्दा यो जो हामीले माथि ग्रस प्रफिट या त ग्रस लस निकालेका थियौँ नि, यो हो, यो माइनस यो टोटल अपरेटिङ एक्सपेन्स गरेर चाहिँ हाम्रो के आउँछ? Income from operation. Gross profit minus total operating expense गरेर चाहिँ हाम्रो के आयो? Income from operation. अब यसपछि हामीले चाहिँ यसमा के गर्ने? अदर रेभेन्यू एन्ड गेन्सहरू जे जे छ ती सबैलाई चाहिँ हामीले यसमा लेख्छौँ। अरू अदर रेभेन्यू एन्ड गेन्सहरू के के होला त भन्दा इन्ट्रेस्ट रेभेन्यू। इन्ट्रेस्ट रेभेन्यू भनेको हामीले इन्भेस्ट गरेका थियौँ होइन, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट पनि भन्न सकिन्छ। हामीले चाहिँ इन्ट्रेस्ट पायौँ, हाम्रो इन्भेस्टमेन्टबाट इन्ट्रेस्ट पायौँ, सो त्यो चाहिँ के भयो त? इन्ट्रेस्ट रेभेन्यू भयो। त्यसलाई पनि अदर रेभेन्युज एन्ड गेन्सभित्र राख्ने। अनि त्यसपछि डिभिडेन्ड रिसिभ भयो। अब डिभिडेन्ड पाउँछ नि त, प्रफिट पछि डिभिडेन्ड पाइहाल्छ सेयर होल्डरहरू, कम्पनीले डिभिडेन्ड पाउने भयो। सो डिभिडेन्ड रिसिभलाई पनि हामी केमा राख्छौँ त? Other incomes and gains. अनि त्यसपछि अर्को छ रेन्ट एन्ड कमिसन रेभेन्यू छ। अब यो भनेको हामीले अघि माथि चाहिँ के गरेका थियौँ? रेन्ट तिरेको होइन। अहिले चाहिँ हामीले के भयो त? हामीले आफ्नो कम्पनीको केही भाडामा दिएको होला होइन, सो त्यो रेन्ट चाहिँ हामीले पायौँ। अब त्यही भएर अहिले रिसिभ भन्दाखेरि, रेभेन्यू भन्दाखेरि के भयो त? यो हाम्रो लागि इन्कम भयो, रेभेन्यू भयो, एउटा सोर्स अफ रेभेन्यू रेन्ट पनि हुन्छ। अनि त्यसपछि यसलाई पनि हामी यता लेख्छौँ। अनि त्यसपछि gain on disposal of assets. अब एसेट्सहरू बेचेर कहिलेकाहीँ चाहिँ हामीलाई प्रफिट हुन्छ, बढी जस्तो टाइममा प्रफिट नै हुन्छ कहिलेकाहीँ भन्दा नि। सो अब हामीले एसेटलाई चाहिँ बेचेर के भयो त? हामीले प्रफिट कमायो, गेन भयो हाम्रो, त्यो पनि हाम्रो लागि इन्कम हुन्छ। सो अनि त्यसपछि अब यसमा चाहिँ अदर एक्सपेन्स एन्ड लस भनेर चाहिँ अर्को हेडिङ राख्ने। अनि यसमा के हुन्छ? Interest expense paid. अब अघि हाम्रो के थियो? इन्ट्रेस्ट रेभेन्यू। इन्ट्रेस्ट रेभेन्यू भन्नाले चाहिँ इन्भेस्टमेन्टको इन्ट्रेस्ट हुन्छ होइन। अनि यो इन्ट्रेस्ट एक्सपेन्स भन्नाले चाहिँ के हो? हामीले लोन तिरेको, जो लोन लिएका थियौँ त्यसको इन्ट्रेस्ट चाहिँ हामीले तिरेको, हाम्रो के अरे हामीले तिरेको त्यसमा। अनि त्यसपछि अर्को छ loss on disposal of assets. अघि के थियो? हामीलाई चाहिँ प्रफिट भएको थियो, त्यही भएर त्यो चाहिँ के भयो? गेन भयो हाम्रो लागि। तर अहिले के छ त? अहिले हाम्रो लागि हाम्रो के भयो? एसेट्सहरू डिस्पोज बेच्दाखेरि चाहिँ के भयो त? हामीलाई लस भयो। सो यसलाई चाहिँ एक्सपेन्स मानिन्छ। अनि त्यसपछि त्यसमा add excess of revenue and gains from over income and sorry over expenses and losses गर्ने होइन। रेभेन्यू बढी छ भनेपछि चाहिँ एड गर्ने, or less excess of expense and losses over revenue and gains गरेर चाहिँ यदि यिनीहरूमा जे पनि हुनसक्छ है, यो दुइटामा चाहिँ जे पनि हुनसक्छ। अनि फेरि पछि एड र लेस गर्ने। अनि त्यसपछि लास्टमा इन्कम बिफोर ट्याक्स आयो यता होइन। अब इन्कम बिफोर ट्याक्स त आयो, अब हामीले के गर्नु पर्यो? यसमा इन्कम ट्याक्स एक्सपेन्स या त प्रोभिजन फर ट्याक्सलाई चाहिँ डिडक्ट गरेर net income or net loss निकाल्छौँ। यो हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट हो। यसलाई चाहिँ राम्ररी यसको हेडिङ के छ अनि त्यसपछि के चाहिँ के भित्र पर्छ भनेर बुझ्नुपर्छ सुरुमा। सो यसपछि अब हामी एउटा इक्जाम्पलतिर जाउँ। के भनेको छ इक्जाम्पलमा? From the information given below prepare income statement for the year ended 31st Chaitra 2076 भनेर चाहिँ हामीलाई क्वेसनमा दिएको छ। सो क्वेसनमा डिफ्रेन्ट आइटम्सहरू दिएको छ। अनि अब हामी चाहिँ यसको डिरेक्ट सोल्युसनतिर जाउँ र बुझौँ। फर्स्टमा solution, income statement multi step for the year ended 31/12/2076 भनेर सुरुमा लेख्ने। अनि सुरुमा चाहिँ के छ हाम्रो सेल्स कति दिएको छ? 4 लाख दिएको छ। सो सेल्स रेभेन्यू चाहिँ हामी यहाँ आउटर कलममा 4 लाख लेख्छौँ। अनि त्यसपछि less cost of goods sold. अब हामीले के निकाल्नु पर्यो? कस्ट अफ गुड्स सोल्डलाई चाहिँ लेस गर्नु पर्यो। सो अब हामी कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। क्वेसनमा के दिएको छ? स्टक एट the beginning भनेर कति दिएको छ? 8,000 दिएको छ। अनि त्यसपछि अर्को पर्चेज कतिको गर्यो? 1,75,000को पर्चेज भयो। अनि त्यसपछि अर्को के छ? क्यारेज। अब क्यारेज पनि यसमै आउँछ होइन। क्यारेज कति छ? 7,000 छ। अनि वेज भनेको त्यो वर्कर्सहरूलाई चाहिँ दिएको वेज भयो। सो यो पनि कस्ट अफ गुड्स सोल्डभित्रै पर्छ।
फ्याक्ट्री वेजहरू हुन्छ नि, हो त्यो। अनि त्यसपछि यसलाई चाहिँ हामीले हेर्दाखेरि कति आयो त? यो 2,12,500 आयो होइन। अब यो माइनस हामी के गर्छौँ? Stock at end. Stock at end कति छ त? 30,500। सो यसलाई चाहिँ अब हामीले लेस गर्यो होइन, यो भित्रै लेस गरेको यसलाई चाहिँ यो कस्ट अफ गुड्स सोल्डलाई अब हामी यहाँ बाहिर लेस गर्छौँ, सेल्स रेभेन्यूबाट यता लेस गर्छौँ, तर यो सबै अपरेसन कहाँ भयो? यो इनर कलमको भित्र इनर अमाउन्ट छ नि, हो यहाँ चाहिँ यो सबै अपरेसन भएको यो 8,000 यिनीहरू सबै चाहिँ। अनि हामीहरूले बाहिर यसलाई चाहिँ बाहिर लगिदिँदाखेरि त यो मिस्टेक भइहाल्छ, बाहिर एड गर्दाखेरि मिस्टेक भइहाल्छ, तर बुझेर गरेपछि चाहिँ केही फरक पर्दैन। तर यसमा चाहिँ हामीले इनर कलममै हामीले सबै अपरेसन गरेर यहाँ आउटर कलममा चाहिँ कति आयो त? हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आयो? 1,82,000 आयो। यो कस्ट अफ गुड्स सोल्ड हो। यसलाई चाहिँ हामीले यो सेल्स रेभेन्यूबाट लेस गरिदिएपछि के आउँछ? ग्रस प्रफिट या त ग्रस मार्जिन आउँछ। सो हाम्रो ग्रस प्रफिट अर मार्जिन कति आयो त? 2,18,000। बुझ्नुभयो होला, सेल्स रेभेन्यूबाट less cost of goods sold गरेको। यो जे पनि यो भित्र हामीले लेख्यौँ, stock at the beginning, purchase, carriage, wage अनि के अरे लेस स्टक एट एन्ड भनेर हामीले जे पनि लेख्यौँ, यो सबै चाहिँ के भित्र पर्छ त? यो कस्ट अफ गुड्स सोल्डभित्र पर्छ। अनि त्यसपछि अब हाम्रो आयो अपरेटिङ एक्सपेन्सलाई लेस गर्ने पालो। अपरेटिङ एक्सपेन्सभित्र अब के आयो त? फर्स्टमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स, यो एउटा हेडिङ भयो होइन। अनि हामीले चाहिँ अब यसको भित्र के के पर्छ त? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सभित्र हाम्रो अफिस वर्कर्सहरूको स्यालेरी, स्यालेरी भनेको अफिस वर्करहरूलाई पाउने, सो 18,000 चाहिँ के आयो? स्यालेरी आयो। अनि रेन्ट भयो, रेन्ट पनि अफिसकै रेन्ट हुन्छ, अफिस रेन्ट भनेको कति भयो? 12,000। अनि इन्सुरेन्स, इन्सुरेन्स पनि कम्पनीकै गर्छ, अफिसकै गर्छ, सो 5,000 इन्सुरेन्स यो भित्रै पर्छ। डेप्रिसिएसन पनि यही भित्र पर्यो। सो अब हामीले चाहिँ यो total general and administrative expense यो सबैलाई एड गर्दाखेरि कति आयो त? 43,000 आयो। Salary, rent, insurance, depreciation total add गरेर चाहिँ कति आयो त? 43,000 आयो। अब यसपछि हामी अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स लेख्छौँ होइन। यसमा चाहिँ क्यारिज आउटवर्ड, क्यारिज आउटवर्ड भनेको हाम्रो जो गुड्स छ त्यसलाई चाहिँ पोइन्ट अफ प्रोडक्सनबाट पोइन्ट अफ कन्जम्सनसम्म पुगाउनेवाला काम गर्छ यसले चाहिँ। क्यारिज इनवर्ड भनेको गुड्सहरू भित्र ल्याउँदाखेरि हो, पर्चेज अफ र मटेरियल या त गुड्सहरू ल्याउँदाखेरि हुन्छ त्यो क्यारिज इनवर्ड। क्यारिज आउटवर्ड भनेको गुड्सहरू डिस्प्याच गर्दाखेरि हाम्रो कम्पनीबाट चाहिँ ल सेलको लागि पठाउँदाखेरि, सो त्यही भएर चाहिँ यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सभित्र पर्छ। अनि क्यारिज आउटवर्ड कति छ? 4,000 क्यारिज आउटवर्ड। अनि त्यसपछि ब्याड डेट्स। अब bad debts selling and distribution एक्सपेन्सभित्र कसरी पर्यो सोच्नु होला। ब्याड डेट्स भनेको के हो? अब हाम्रो कम्पनीले चाहिँ कसैलाई के अरे उधारमा सामान दिएको थियो, अब जति भन्दाखेरि नि उसले चाहिँ हाम्रो उधार नै तिरिरहेको छैन, त्यो भनेको कहाँनिर आयो त? सेल गर्दाखेरिको यो सबै के भयो? यो ब्याड डेट्स भनेको सेल गर्दाखेरि भएको कुरा हो नि त, यो पर्चेस गर्दा त भएको होइन, अफिसभित्र भएको होइन। यो कस्टमर र हाम्रो कम्पनी चाहिँ के अरे लिङ्क हुँदाखेरि कस्टमर र हाम्रो कम्पनी जो छ नि, हाम्रो क्रेडिटमा सामान लगेको कस्टमर र हाम्रो कम्पनीको बिचको रिलेसन हो। सो त्यही भएर चाहिँ ब्याड डेट्स भनेको के भयो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सभित्र पर्यो। किन? किनभनेपछि यो गुड्स सेल गर्दाखेरि, क्रेडिटमा गुड्स सेल गर्दाखेरि हो हामीले पैसा नपाएको। सो ब्याड डेट्स भयो, कति आयो त ब्याड डेट्स? 15,000 भयो होइन। अनि त्यसपछि फ्री स्याम्पल। अब फ्री स्याम्पल सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र कसरी आयो त? फ्री स्याम्पल कतिखेर दिन्छ कस्टमरहरूलाई चाहिँ यो प्रोडक्ट राम्रो छ, हजुरहरू यसको स्याम्पल लिनुहोस्, हेर्नुहोस्, मन परेपछि चाहिँ किन्नुहोस् भनेर जो हामी दिन्छौँ, त्यही भएर चाहिँ फ्री स्याम्पल केमा आयो त? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सभित्र आयो। सो फ्री स्याम्पल चाहिँ कति छ? 12,500। अनि त्यसपछि अर्को छ total selling and distribution expense हाम्रो कति आयो त भन्दा कति आयो? 31,500 चाहिँ हाम्रो total selling and distribution expense आयो। अनि अब हामी चाहिँ टोटल अपरेटिङ एक्सपेन्स निकाल्छौँ। टोटल अपरेटिङ एक्सपेन्स भन्नाले के भयो त? यो के अरे जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स र सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सलाई एड गरेर हाम्रो कति आयो त? टोटल अपरेटिङ एक्सपेन्स भनेर चाहिँ 74,500। अब यसलाई आउटर कलममा, अब त यसलाई त यो एक्सपेन्स भनेको त हामीले लेस गर्नु पर्यो। सो 74,500 चाहिँ हामी आउटर कलममा लेस गर्छौँ। केबाट त? माथि हामीले के निकालेका थियौँ? Gross profit or gross margin भनेर निकालेका थियौँ। हो, त्योबाट चाहिँ हामीले अब 74,500 हाम्रो अपरेटिङ एक्सपेन्स थियो, त्यो सबैले चाहिँ हामी डिडक्ट गर्छौँ। कति आउँछ त? 1,43,500 हाम्रो के आयो? अपरेटिङ इन्कम आयो। अनि त्यसपछि अब हामी यसमा चाहिँ अदर इन्कम्सलाई चाहिँ एड गर्छौँ। अदर इन्कम भन्नाले अब कमिसन रिसिभ भयो होइन, कमिसन रिसिभ चाहिँ कति छ त? 7,500 कमिसन रिसिभ भयो। अनि त्यसपछि यसमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो पनि अदर इन्कम भयो। सो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति छ? 3,000 इन्कम अन इन्भेस्टमेन्ट छ। अनि यिनी दुइटै भयो, कति भयो त? 10,500। 10,500 चाहिँ कति भयो त? यो हाम्रो अदर इन्कम। अनि अब लेस अदर एक्सपेन्स गर्छौँ। यो सबै एड गरेर कति भयो अब? 1,43,500 प्लस 10,500 गरेर चाहिँ कति आउँछ त? 1,54,000 हाम्रो आउटर कलममा आइसकेको छ। अनि त्यसपछि यसबाट हामी लेस अदर एक्सपेन्स, अब अदर एक्सपेन्सभित्र के के पर्छ भन्दा interest on loan, interest on loan कति छ त? 12,000 छ। सो हामी यसलाई चाहिँ यसबाट डिडक्ट गरिदिने 12,000, 12,000लाई डिडक्ट गर्दाखेरि चाहिँ कति आयो? 1,42,000 चाहिँ हाम्रो के हो यो? Net income before tax. अब यसमा हामीले ट्याक्सलाई चाहिँ राख्छौँ। क्वेसनमा कति दिएको छ? ट्याक्स एक्सपेन्स भनेर 35,500 दिएको छ। सो यसलाई चाहिँ यसबाट डिडक्ट गरिदिने, 35,500लाई चाहिँ डिडक्ट गरेर हाम्रो के आयो त? नेट इन्कम आफ्टर ट्याक्स कति हुन्छ? 1,06,500। कसरी आयो? हाम्रो जति पनि यो नेट इन्कम बिफोर ट्याक्स थियो त्यो माइनस इन्कम ट्याक्स एक्सपेन्स गरेर चाहिँ के आयो त? Net income after tax. अब ट्याक्स तिरिसक्यो, सो यो चाहिँ हाम्रो कम्पनीको नेट इन्कम भयो फर the year 2076। अब हामी स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ पढ्छौँ। स्टेटमेन्ट अफ रिटेन्ड अर्निङ भन्नाले के हुन्छ त? यसमा चाहिँ त्यो त्यो चिजहरू देखाइरहेको हुन्छ जसमा चाहिँ कम्पनीले जस्तो प्रफिट कमायो होइन, कम्पनीले ल के अरे इन्कम जेनेरेट गर्यो, प्रफिट कमायो, त्यो प्रफिटलाई चाहिँ के के चिजमा राख्यो त, त्यो प्रफिटलाई कसरी युज गर्यो, त्यो प्रफिटको के गर्यो आखिर भन्ने कुरा चाहिँ यसमा आउँछ। अब कहिले के हुन्छ, अब के अरे स्टेटमेन्ट अफ रिटेन्ड अर्निङभित्र के के पर्छ भन्दा अब प्रफिट भएपछि त अब हामीले डिभिडेन्ड तिर्नु पर्यो, सेयर होल्डरहरूलाई डिभिडेन्ड तिर्ने, अनि सर्टेन क्यापिटल रिजर्भ राख्नु पर्यो। रिजर्भ फन्ड भनेको अब चाहियो नि हामीलाई के अरे केही एउटा रिजर्भ राखेपछि कहिलेकाहीँ इमर्जेन्सीमा या त कम्पनीलाई केही आवश्यकता पर्दाखेरि युज गर्न सकिन्छ भनेर हामीले रिजर्भ पो राख्यौँ कि होइन। अनि फेरि पछि यो डिफ्रेन्ट के के गर्यो, त्यो बोनस सेयरहरू इस्यु गर्यो कि सेयर होल्डरको लागि, या त के गर्यो त्यो प्रफिटले भन्ने कुरा चाहिँ स्टेटमेन्ट अफ रिटेन्ड अर्निङले देखाउँछ। सो यसको फर्मेट चाहिँ के हुन्छ भन्दाखेरि फर्स्टमा त्यही आइटम्स अमाउन्ट अमाउन्ट, आइटम्सको ठाउँमा पर्टिकुलर लेखे नै हुन्छ, आइटम्स लेखे नै हुन्छ, जे हजुरलाई सजिलो लाग्छ त्यो लेख्नुहोस्। अनि त्यसपछि सुरुमा चाहिँ beginning balance of retained earning from trial balance. अब फर्स्टमा हामीलाई चाहिँ क्वेसनमा ओपनिङ ब्यालेन्स दिएको हुन्छ कि रिटेन्ड अर्निङको, त्यो ट्रायल ब्यालेन्समा दिएको हुन्छ। सो फर्स्टमा चाहिँ हामी त्यो लेख्छौँ। अनि त्यसपछि त्यसमा के एड गर्ने त? Net income. यो कहाँबाट आउँछ यो नेट इन्कम भन्नाले हामीले अघि भर्खरै नेट इन्कम आफ्टर ट्याक्स निकालेका थियौँ। सो यो चाहिँ इन्कम स्टेटमेन्ट, हामी यो रिटेन्ड अर्निङ चाहिँ इन्कम स्टेटमेन्ट पछि बनाउने हो नि त। सो हामीले चाहिँ अहिले नेट इन्कम निकालिसक्यौँ, अनि त्यसलाई चाहिँ हामी यसमा एड गर्छौँ। अनि त्यो गरेपछि चाहिँ के आउँछ त? Total profit available for distribution. अब हाम्रो यो टोटल प्रफिट कति छ डिस्ट्रिब्युसन गर्नको लागि त्यो चाहिँ हामीले निकाल्छौँ र त्यसमा लेस डिस्ट्रिब्युसन। अब यो भनेको हाम्रो प्रफिट भयो। अब हामीले चाहिँ के गर्छौँ भन्दा डिभिडेन्ड पे गर्ने, अब सेयर होल्डरहरूलाई डिभिडेन्ड पे गर्छौँ, डिभिडेन्ड पेड या त प्रपोज डिभिडेन्ड हुन्छ नि, हो त्यो चाहिँ हामीले यसमा लेख्छौँ इनर कलमभित्र। अनि ट्रान्सफर टु रिजर्भ, यो भनेको अब के अरे रिजर्भ भन्ने, रिजर्भ फन्ड भन्ने हुन्छ, क्यापिटल रिजर्भ हुन्छ, त्यसलाई पनि हामी यो इनर कलममा लेखेर चाहिँ हामी के गर्छौँ, डिस्ट्रिब्युसनलाई लेस भनेका थियौँ नि, अनि त्यसपछि यसलाई चाहिँ माथि टोटल प्रफिट एभाइलेबल फर डिस्ट्रिब्युसनबाट हामी यसलाई लेस गरिदिन्छौँ र आउँछ के आउँछ हाम्रो ending balance of retained earning आउँछ। कसरी आयो? Total profit available for distribution minus distribution गरेर चाहिँ हाम्रो ending balance of retained earning आयो। अब इक्जाम्पल हेरौँ। XYZ company has provided the following transaction. एउटा कम्पनीले फलोइङ ट्रान्ज्याक्सन प्रोभाइड गरेको छ, के के गरेर रहेछ हेरौँ। Share capital 10 lakh, retained earning last इयरको retained earning 85,000, अनि ट्रान्सफर टु जनरल रिजर्भ। यो भनेको मैले सम्झाइसकेँ, जनरल रिजर्भ भनेको कम्पनीले केही अमाउन्ट चाहिँ त्यो प्रफिटको केही अमाउन्ट रिजर्भ गरेर राख्छ, अनि के अरे कहिले इमर्जेन्सी काम पर्न सक्छ, त्यही भएर। सो त्यो चाहिँ कति छ त 25,000। अनि इन्कम आफ्टर ट्याक्स कति छ 3,82,000, अनि प्रपोज डिभिडेन्ड चाहिँ 10% छ। अनि अब हामी यसको रिक्वायर्डमा के छ, statement of retained earning for 2076 Chaitra 31 भनेर चाहिँ हाम्रो रिक्वायर्डमा छ। अनि अब हामी यसको सोल्युसन गर्छौँ। सोल्युसनमा सुरुमा statement of retained earning of XYZ company as on 31 Chaitra 2076 लेख्ने सुरुमा, अनि त्यसपछि particulars amount RS amount RS गरेर चाहिँ 3 कलम टेबल बनाउने। सुरुमा beginning balance of retained earning क्वेसनमा कति दिएको छ त 85,000 beginning balance of retained earning भनेर दिएको छ। अनि यसमा चाहिँ नेट इन्कम एड गर्ने क्वेसनमै दिएको छ। यो नेट इन्कम हामीले के भनेका थियौँ, इन्कम स्टेटमेन्टबाट आउँछ, तर अहिले हामीले क्वेसनमै दिएको छ, हामीले रिटेन्ड अर्निङ मात्रै बनाउनु पर्ने छ। सो क्वेसनमै दिएको कारणले चाहिँ हामी अहिले यसलाई सिधै क्वेसन हाम्रो माथि दिएकै क्वेसनबाट लेख्छौँ। कति छ त 3,82,000 हाम्रो नेट इन्कम छ। अनि यी दुइटालाई एड गरेर चाहिँ कति आयो त total profit available for distribution कति आयो 4,67,000 हाम्रो total profit available for distribution आयो। अब योबाट चाहिँ हामीले अब के निकाल्नु पर्ने छ त ending balance of retained earning निकाल्नु पर्ने छ। सो हामीले चाहिँ लेस डिस्ट्रिब्युसन, जति पनि प्रफिट छ त्यो डिस्ट्रिब्युटेबल प्रफिट या त जे पनि अब हामी डिस्ट्रिब्युसन गर्न गइरहेका छौँ त्यो प्रफिट त्यो माइनस डिस्ट्रिब्युसन गरेपछि के आउँछ त ending balance of retained earning. अब डिस्ट्रिब्युसन, अब प्रपोज डिभिडेन्ड चाहिँ कति छ क्वेसनमा के भनेको छ, प्रपोज डिभिडेन्ड 10% भनेर भनेको छ हैन। अनि प्रपोज डिभिडेन्ड चाहिँ अब के को 10% हुन्छ भन्दा यो डिभिडेन्डहरू त सेयर क्यापिटलको हुने हो नि त। सो 10% अफ 10 लाख गरेर चाहिँ कति आउँछ त 1 लाख हाम्रो प्रपोज डिभिडेन्ड आयो। प्रपोज डिभिडेन्ड के को पर्सेन्टेजमा निकाल्ने हो, सेयर क्यापिटलको। अनि त्यसपछि अर्को छ जनरल रिजर्भ, हामीलाई कति दिएको छ 25,000 दिएको छ। अनि यसलाई चाहिँ एड गरेर 1,25,000 अब हामी टोटल प्रफिट एभाइलेबल फर डिस्ट्रिब्युसनबाट लेस गरिदिन्छौँ। सो कति आउँछ त हाम्रो ending balance of retained earning 3,42,000। So यो सानो सिम्पल क्वेसन छ। अब यसपछि हामी ब्यालेन्स सिटतिर जाउँ। ब्यालेन्स सिट भनेर चाहिँ फर्स्टमा यसमा चाहिँ कसरी गरेको छ भन्दा एसेट अनि liabilities and stock holders equity. हामीले पहिला चाहिँ के अरे 4 कलम टेबल बनाएको थियौँ, अहिले चाहिँ 3 कलम नै छ यो। सो एसेट्सहरूमा चाहिँ करेन्ट एसेट भयो। करेन्ट एसेट भनेको के अरे 1 इयरसम्मको हुन्छ नि, युज हुन मिल्ने 1 इयर भ्याल्यु हुन्छ तिनीहरूको। अनि त्यसपछि यसमा चाहिँ क्यास पर्छ। क्यास भनेको लिक्विड हुन्छ एकदम, त्यही भएर चाहिँ यो करेन्ट एसेटभित्र पर्छ। मार्केटेबल सिक्योरिटिज, अकाउन्ट रिसिएबल हामीले पाउनुपर्ने कुरा, अनि फेरि मर्केन्डाइज इन्भेन्ट्री भयो, इन्भेन्ट्री भनेको स्टक भयो होइन। अनि प्रिपेड इन्सुरेन्स भनेको चाहिँ के भयो त, हामीले अगाडि नै तिरिसक्यो इन्सुरेन्सको, यो अहिले खर्च भएको छैन, यो प्रिपेड नै छ, यो पनि हाम्रो लागि एसेट नै हो। अनि त्यसपछि store supplies, notes receivable, short term notes receivable, receivable भनेको हामीले पाउनुपर्ने, त्यही भएर त्यो चाहिँ एसेटमा आउने भयो। अनि करेन्ट एसेटभित्र के के पर्यो त, यिनी पर्यो, यिनीहरूलाई चाहिँ राम्ररी हेर्नु पर्यो। अनि त्यसपछि टोटल करेन्ट एसेट निकालेर हामी आउटर कलममा लेख्छौँ। अनि त्यसपछि अर्को छ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट जेमा पनि इन्भेस्ट गर्छ कम्पनीले, जस्तो ल्यान्डमा, अनि फेरि कम्पनीको share, debenture, notes receivable, long term जे पनि छ त्यो सबै चाहिँ हाम्रो इन्भेस्टमेन्टभित्र पर्छ। इन्भेस्टमेन्ट भनेको कम्पनीले गरेको लगानी। सो त्यसलाई पनि हामी केमा लेख्छौँ, इनर कलममा लेखेर टोटल इन्भेस्टमेन्ट चाहिँ आउटर कलममा लेखिदिने। अनि त्यसपछि चाहिँ प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर जे जे पनि सम्पत्तिहरू छ, लङ टर्म के अरे फिक्स्ड एसेट्सहरू हुन्छ नि, हो त्यसलाई चाहिँ केमा लेख्छौँ? प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट, यसको भित्र ल्यान्ड, बिल्डिङ, अनि फेरि एकुमुलेटेड डेप्रिसिएसन भन्नेलाई चाहिँ लेस गर्नुपर्छ, डेप्रिसिएसनलाई लेस गर्ने, एकुमुलेटेड डेप्रिसिएसनलाई। अनि त्यसपछि अर्को छ स्टोर फर्निचर एन्ड फिक्स्चर भयो, त्यसमा पनि डेप्रिसिएसन छ भनेपछि चाहिँ लेस गरिदिने। अनि फेरि total property, plant and equipment भनेर यिनी सबैलाई एड लेस गरेर चाहिँ आउटर कलममा राखिदिने। अनि त्यसपछि छ इन्ट्यान्जिबल एन्ड फिक्टिसियस एसेट्स। यो चाहिँ इन्ट्यान्जिबल हुन्छ। अब यसको के हुन्छ कि केही स्पेसिफिक सेप हुँदैन, तर यो चाहिँ हाम्रो कम्पनीको लागि एसेट हुन्छ। जस्तो बिल्डिङ जस्तो देखिएको हुन्छ, हामी आँखाले त देख्दैनौँ। यो गुडविल, पेटेन्ट भयो, ट्रेडमार्क भयो, फ्रेन्चाइज एग्रिमेन्ट भयो, अनि अनएमोटाइज्ड एक्सपेन्स भयो, यिनी सबैलाई हामी आँखाले देख्दैनौँ, तर यो चाहिँ हाम्रो कम्पनीको लागि एसेट हो। त्यही भएर यसलाई intangible, that can not be seen but can be felt भन्छ नि। सो इन्ट्यान्जिबल एन्ड फिक्टिसियस एसेट्सभित्र चाहिँ यिनी पर्छ। अनि यिनीहरूलाई पनि टोटल एड गरेर आउटर कलममा total intangible and fictitious assets भनेर लेख्ने। अनि जति पनि माथि टोटल करेन्ट एसेट, अनि फेरि टोटल इन्भेस्टमेन्ट, अनि total property, plant and equipment, total intangible and fictitious assets भनेर छ, सबैलाई चाहिँ एड गरेर हामी टोटल एसेट्स निकाल्छौँ। ओके, चार हेडवटा जे जे छ तिनीहरू सबैलाई एड गरेर चाहिँ टोटल एसेट निकाल्ने। अनि त्यसपछि छ अब हाम्रो liabilities and share holders equity छ, यसको भित्र करेन्ट लाइबिलिटी एन्ड प्रोभिजन छ, अकाउन्ट पेएबल। अब हामीले तिर्नु पर्यो, के अरे कसैबाट उधार लिएको थियो त्यो तिर्नु पर्यो भनेपछि त्यो पनि के भित्र पर्यो त? Current liabilities and provision. यो चाहिँ लङ टर्म होइन, यो सर्ट टर्म हुन्छ नि, 1 इयरको ड्युरेसनभित्रै तिरिसक्नुपर्ने एकाउन्ट पेएबल हो, त्यही भएर यसलाई चाहिँ करेन्ट लाइबिलिटिज भनेको। अनि त्यसपछि अर्को छ स्यालेरिज एन्ड वेज पेएबल। अब यो पनि हामीले तिर्नुपर्ने थियो तर तिरेका छैनौँ त्यो, अनि त्यही भएर चाहिँ यसलाई पनि हामी करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनभित्र राख्ने। अब इन्कम ट्याक्स पेएबल, हामीले इन्कम ट्याक्स पे गर्नु पर्यो तर तिरेका छैनौँ, सो यो पनि यही भित्र आउँछ करेन्ट लाइबिलिटिजभित्र। अनि त्यसपछि अर्को छ bank loan payable mature within the year, current maturity of long term debt. यो भनेको जो इयरको हामी ब्यालेन्स सिट बनाइरहेका छौँ त्यही इयरमै यदि म्याच्योर हुँदैछ, जस्तो 2076 के अरे 2076मा लोन लिएका थियौँ होइन, अहिले हामी 2077को के अरे ब्यालेन्स सिट बनाइरहेका छौँ होइन, अनि त्यसपछि यही इयर छ, त्यसको म्याच्योर हुने इयर नै यही हो भनेपछि 2077मा चाहिँ ब्याङ्क लोन पेएबल भनेर लेख्नु पऱ्यो, किनभने यो सालभित्र हामीले त्यो लोन तिरिसक्नुपर्ने छ के। सो त्यही भएर ब्याङ्क लोन पेएबल यदि यही साल चाहिँ त्यो म्याच्योर हुन्छ भनेपछि चाहिँ त्यसलाई पनि हामी केमा लेख्छौँ? करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनभित्र। अनि त्यसपछि अर्को छ प्रोभिजन फर ट्याक्स। ट्याक्स त हामीले हरेक इयर तिर्ने हो, त्यही भएर त्यसलाई पनि हामी केमा लेख्छौँ त? करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनभित्र। अनि अर्को छ प्रपोज डिभिडेन्ड। डिभिडेन्ड पनि हामी हरेक साल तिर्छौँ हाम्रो सेयर होल्डरहरूलाई, त्यही भएर यो चाहिँ के भयो? करेन्ट लाइबिलिटिज एन्ड प्रोभिजनभित्र पर्छ। अनि यिनी सबैलाई चाहिँ हामीले एड गरेर आउटर कलममा टोटल करेन्ट लाइबिलिटिज भनेर लेखिदिने। अनि त्यसपछि अब हाम्रो आउँछ लङ टर्म डेटको कुरा आउँछ। अनि यसमा चाहिँ नोट्स पेएबल भयो, लङ टर्म जस्तो 1 इयरभन्दा बढीको मेच्युरिटी हुन्छ नि लोन लिएको हो, त्यसलाई चाहिँ यसको भित्र राखिदिने। नोट्स पेएबल, बन्ड पेएबल अनि ब्याङ्क लोन पेएबल जे जे छ सबै चाहिँ हामी टोटल लङ टर्म डेट भनेर आउटर कलममा राखिदिन्छौँ। अनि त्यसपछि अर्को छ contributed capital or share holders fund. अनि यसमा चाहिँ क्यापिटल अर कमन स्टक जे छ हाम्रो, क्यापिटल पनि कमन स्टक जे पनि क्वेसनमा दिएको हुन्छ त्यो सबै यसमा लेख्छौँ। प्रेफर्ड स्टक भयो, अनि त्यसपछि paid in excess of par, share प्रिमियमका कुरा भयो होइन, कहिलेकाहीँ चाहिँ दिएको हुन्छ क्वेसनमा, अनि फेरि हामीले सेयर प्रिमियमलाई त्यसै छोडेर चाहिँ त्यो मिलाउँदाखेरि आन्सर आउँदैन। सेयर प्रिमियमलाई राखिदिनुपर्छ केमा? Contributed capital or share holders fund. अनि त्यसपछि आउँछ टोटल कन्ट्रिब्युटेड क्यापिटल भनेर हामी आउटर कलममा लेख्छौँ। अनि त्यसपछि रिटेन्ड अर्निङ, हामीले चाहिँ रिटेन्ड अर्निङ माथिको जो अघि भर्खर हामीले रिटेन्ड अर्निङ बनाएको थियौँ होइन, हो त्योबाट चाहिँ जे पनि एमाउन्ट आउँछ हामीले त्यो एमाउन्ट यसमा लेख्ने हो। क्वेसनमै दिएको हुन्छ रिटेन्ड अर्निङ भनेर, तर त्यो चाहिँ राख्ने होइन। यदि हामी के अरे रिटेन्ड अर्निङ र ब्यालेन्स सिट सँगै बनाइरहेका छौँ भनेपछि जे पनि रिटेन्ड अर्निङ टेबलमा हामीले सल्भ गरेर निकाल्छौँ त्यो रिटेन्ड अर्निङ चाहिँ हामी यसमा लेख्छौँ। अनि त्यसपछि total liabilities and share holders equity भनेर लास्टमा चाहिँ हामी लेख्छौँ।
र हाम्रो टोटल एसेट अनि total liabilities and share holders equity equal आउनु पर्यो, ब्यालेन्स्ड हुनु पर्यो। त्यही भएर चाहिँ यसलाई ब्यालेन्स सिट भन्छ। यदि फरक आउँछ भने तपाईँले रङ गर्नुभयो। त्यही भएर सबै चिज चाहिँ यस्तो आइटम्सहरूलाई हेर्ने, कहाँ राख्नुपर्छ बुझ्नु पर्यो। अब एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के भनेको छ? The following list of accounts is taken from the records of Viking Company Limited at December 31, 2019 भनेर क्वेसनमा दिएको छ। अनि यसमा डिफ्रेन्ट आइटम्सहरू दिएको छ। अनि हामीले के निकाल्नु पर्ने छ त? Classified balance sheet, assume all accounts have normal balance भनेको छ। अनि अब हामी यसको क्वेसन सल्भ गर्छौँ। फर्स्टमा के छ? फर्स्टमा हामीले के भनेको थियौँ? एसेट्स अमाउन्ट भनेर चाहिँ फर्स्टमा हामीले लेख्ने होइन। सुरुमै के आउँछ एसेटमा? Current asset. Current एसेटभित्र के आयो त? हाम्रो क्वेसनमा क्यास दिएको छ होइन। अनि क्यास कति छ त दिएको क्वेसनमा चाहिँ? क्यास 40, ओहो 40 मात्रै दिएको रहेछ होइन, 40 चाहिँ क्यास छ। अनि अनयुज्ड सप्लाइज पनि केमा आउँछ? करेन्ट एसेटभित्र आउँछ, 20 दिएको छ। नोट्स रिसिएबल 80 दिएको छ, अकाउन्ट रिसिएबल 200 दिएको छ। अनि अर्को छ प्रिपेड इन्सुरेन्स कति छ त? 60 छ। यो भनेको रुपिज मात्रै होइन है, फेरि यो मिलियनमा छ। क्वेसनमा हेर्नुहोस् राम्ररी, 40 रुपिज मात्रै के क्यास होला सोच्नु होला, मिलियनमा छ यो चाहिँ। अनि यसलाई टोटल गरेर चाहिँ हाम्रो टोटल करेन्ट एसेट कति छ त? 400। सो 400 मिलियन हो है यो। हामी चाहिँ आउटर कलममा लेखिदिन्छौँ यसलाई, टोटल करेन्ट एसेटलाई होइन। अनि त्यसपछि अर्को छ हाम्रो इन्भेस्टमेन्ट चाहिँ केही पनि दिएको छैन होइन, इन्भेस्टमेन्ट छैन। सो त्यसपछि हाम्रो आउँछ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट। कति छ त प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा? ल्यान्ड चाहिँ कति छ? 7000 ल्यान्ड। अनि त्यसपछि इक्विपमेन्ट कति छ त? 1000। अनि बिल्डिङ कति छ त? 1000। अनि टोटल गर्दाखेरि चाहिँ कति आयो भन्दा, टोटल गर्नुहोस् त, टोटल गर्दाखेरि चाहिँ total property plants and equipment कति आयो? 9000 आयो। यसलाई आउटर कलममा राखिदिन्छौँ। आउटर कलममा चाहिँ कति लेख्ने? 9000 लेख्ने होइन। अनि त्यसपछि अब हाम्रो आउँछ इन्टेन्जिबल्स। इन्टेन्जिबलमा चाहिँ के छ त भन्दा केही पनि छैन। सो यसलाई चाहिँ ड्यास गरिदिने होइन। अब टोटल एसेट्स भनेको हामीले सबै यो जो आउटर कलममा हामीले अघि लेखेका थियौँ त्यो सबैलाई एड गरेर चाहिँ कति आयो त हाम्रो? 9400 आयो। सो टोटल एसेट्स कति भयो त? 9400 आयो हाम्रो यो टोटल एसेट हो है। A plus B plus C plus D सबैलाई एड गरेर आएको। अनि त्यसपछि आउँछ liabilities and share holders equity. यो भित्र करेन्ट लाइबिलिटिजको भित्र चाहिँ एकाउन्ट्स पेएबल कति छ? 400। अनि notes payable due in 90 days भनेको छ। 90 डेज भनेको त छिटै आइहाल्यो, त्यही भएर यसलाई करेन्ट लाइबिलिटिजभित्र लेखेको। त्यही भएर 1000 चाहिँ कति के आयो त? नोट्स पेएबल आयो। अनि स्यालेरी पेएबल चाहिँ 120 छ। अनि त्यसपछि अर्को छ बिल्स पेएबल। बिल्स पेएबल चाहिँ कति छ त? 1000। सो टोटल कति आयो? टोटल चाहिँ 2520 आयो टोटल करेन्ट लाइबिलिटिज। अनि यसपछि अब हामी लङ टर्म डेटको भित्र मोर्गेज लोन भन्ने आउँछ होइन, त्यो चाहिँ कति छ त? 2000। अब यो 2000लाई पनि केमा लेख्छौँ? आउटर कलममा राख्दाखेरि चाहिँ कति आयो त? 2000 नै आयो। अब चाहिँ यसपछि हाम्रो आयो share holders equity or stock holders equity या त अनर्स इक्विटी जे भने नि हुन्छ, एउटा लेख्नुहोस् योबाट चाहिँ। अनि त्यसपछि सेयर क्यापिटलमा चाहिँ कति छ त? 2400 share capital. अनि रिटेन्ड अर्निङ चाहिँ कति छ त? 2480। अनि यो दुईटालाई चाहिँ एड गरेर कति आयो त हाम्रो? 4880। अब हामी के निकाल्छौँ? Total liabilities and share holders equity भनेर A plus B plus C सबैलाई चाहिँ एड गरेर यसमा कति आयो त? 9400। एसेट पनि 9400 अनि total liabilities and share holders equity पनि 9400 भनेपछि हामीले चाहिँ यो राइट गरेका रहेछौँ भन्ने बुझ्ने। अब हामी के सल्भ गर्छौँ भन्दा इक्जाममा आएको क्वेसन सल्भ गर्छौँ। सो 2079 set 5 question number 15 अब सल्भ गरौँ। सुरुमा चाहिँ यसमा के भनेको छ, the following financial transactions of a company is given below भनेर चाहिँ हामीलाई डिफ्रेन्ट आइटम्सहरू दिएको छ। अनि हामीले चाहिँ एडिसनल इन्फर्मेसन पनि दिएको छ, स्यालेरी ड्यू अनि डेप्रिसिएसन अनि फिक्स्ड एसेट। अनि अर्को रिक्वायर्डमा के भनेको छ, income statement and balance sheet as per Company Act 2063। यो भनेको अब हामीले बनाउने इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। अब सोल्युसनतिर जाऊ। इन्कम स्टेटमेन्टमा के के पर्छ बुझ्ने। सुरुमा चाहिँ सेल्स भयो। सेल्स हामीलाई क्वेसनमा कति दिएको छ त? सेल्स भनेर 7 लाख सेल्स। अनि त्यसपछि less operating expense. Operating expense चाहिँ कति दिएको छ भन्दा 1 लाख चाहिँ स्यालेरी भयो होइन, स्यालेरी अपरेटिङ एक्सपेन्सभित्र पर्छ है त। 1 लाख स्यालेरी भयो। अनि त्यसमा चाहिँ ड्यु कति छ त? स्यालेरी आउटस्ट्यान्डिङ, ड्यु भनेको आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङलाई हामीले के भनेको थियौँ, एड गर्छौँ भनेका थियौँ होइन, आउटस्ट्यान्डिङ एक्सपेन्सलाई हो एड गर्ने। सो आउटस्ट्यान्डिङ स्यालेरी भनेको चाहिँ 10,000 भयो। अनि यसलाई चाहिँ हामीले यसमा एड गरेर कति आयो त हाम्रो 1,10,000। अनि त्यसपछि यसमा चाहिँ अदर एक्सपेन्सहरू के के छ, क्वेसनमा दिएको छ। अदर एक्सपेन्स भनेर चाहिँ 5,50,000 दिएको छ होइन, अदर एक्सपेन्स 5,50,000। त्यसपछि डेप्रिसिएसन अन फिक्स्ड एसेट भनेर चाहिँ हाम्रो कति छ त 20,000 दिएको छ। सो यसलाई पनि हामी यसमा लेखिदिन्छौँ 20,000। अनि यो सबैलाई चाहिँ हामी एड गर्छौँ। एड गरेर कति आयो 6,80,000। अब हामी यसलाई सेल्सबाट चाहिँ यो एक्सपेन्सहरूलाई लेस गरेर हाम्रो के आउँछ त नेट प्रफिट 20,000 आयो। सो अपरेटिङ एक्सपेन्सभित्र के के पर्छ, स्यालेरी पर्छ। अहिले क्वेसनमा स्यालेरी मात्रै दिएको छ अनि स्यालेरी पनि ड्यु रहेछ। अनि त्यसपछि अदर एक्सपेन्सहरू दिएको रहेछ अनि depreciation on fixed asset. So यिनीहरू सबैलाई चाहिँ सेल्सबाट लेस गरेर हामीले नेट प्रफिट निकालेको। अब आउँछ ब्यालेन्स सिट निकाल्ने टाइम। अनि एसेट्स अमाउन्ट गरेर लेख्ने। अनि सुरुमा करेन्ट एसेटभित्र क्यास चाहिँ कति छ त 1 लाख क्यास दिएको रहेछ होइन क्वेसनमा। अनि डेटर्स कति छ 80,000। अनि हाम्रो टोटल करेन्ट एसेट चाहिँ कति आयो त 1,80,000। अब नन करेन्ट एसेटभित्र फिक्स्ड एसेट चाहिँ कति छ, फिक्स्ड एसेट क्वेसनमा फिक्स्ड एसेट भनेर चाहिँ 6,40,000 दिएको रहेछ, 6,40,000। अनि त्यसपछि त्यसमा लेस डेप्रिसिएसन, डेप्रिसिएसन कति हो, डेप्रिसिएसन 20,000 हो। यो चाहिँ हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको हो, त्यही भएर चाहिँ हामीले इन्कम स्टेटमेन्टमा पनि सो गरेको अनि ब्यालेन्स सिटमा पनि सो गरेको। सो यसलाई चाहिँ लेस गर्दाखेरि कति आयो त 6,20,000 आयो। यो हाम्रो टोटल नन करेन्ट एसेट हो, 6,20,000 भनेको टोटल नन करेन्ट एसेट हो। अनि त्यसपछि यसलाई हामी आउटर कलममा राख्छौँ 6,20,000। अर्को छ हाम्रो अब टोटल एसेट निकाल्ने, टोटल करेन्ट एसेट र total non current asset A plus बीलाई एड गरेर कति आयो त हाम्रो टोटल एसेट चाहिँ 8 लाख। सो यो चाहिँ हाम्रो टोटल एसेट भयो। अनि अब चाहिँ हामी सेयर होल्डर्स इक्विटी एन्ड लाइबिलिटीतिर जाउँ। यसमा सुरुमा करेन्ट लाइबिलिटिजभित्र क्रेडिटर्स पर्यो होइन, क्रेडिटर्स कति छ त 10,000। अनि स्यालेरी ड्यु कति छ 10,000। अघि हामीले माथि एडिसनल इन्फर्मेसनमा दिएको थियो अनि माथि हामीले चाहिँ स्यालेरी ड्यु भनेर चाहिँ हामीले स्यालेरीमा एड गरेका थियौँ इन्कम स्टेटमेन्टमा। अनि यो चाहिँ एकचोटि हामीले अब ब्यालेन्स सिटमा पनि देखाउनुपर्छ स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी भनेर चाहिँ है। अनि टोटल करेन्ट लाइबिलिटिजभित्र चाहिँ कति पर्यो त भन्दा 20,000। यो दुइटालाई एड गरेर 20,000 आयो। यसलाई चाहिँ हामी आउटर कलममा राख्छौँ। अब नन करेन्ट लाइबिलिटिजभित्र चाहिँ डिभेन्चर पर्यो। डिभेन्चर भनेको लङ टर्म लोन भयो होइन, यो नन करेन्ट लाइबिलिटीभित्र पर्यो। यो चाहिँ कति छ 4 लाख। अनि त्यसपछि छ कन्ट्रिब्युटेड क्यापिटल, यसको भित्र सेयर क्यापिटल पर्छ होइन। कन्ट्रिब्युटेड क्यापिटलभित्र सेयर क्यापिटल चाहिँ कति छ त 3,60,000। अर्को छ नेट प्रफिट। नेट प्रफिट हामीले माथि इन्कम स्टेटमेन्टमा कति निकालेका थियौँ 20,000। सो अब यसलाई एड गरेर चाहिँ 3,80,000 हामी आउटर कलममा लेख्ने।
अनि हामीले चाहिँ अब टोटल इक्विटी एन्ड लाइबिलिटी चाहिँ यिनी सबैलाई एड गर्दाखेरि कति आयो त? 8 लाख आयो। सो एसेट पनि 8 लाख अनि लाइबिलिटिज पनि 8 लाख आएपछि हाम्रो यो क्वेसन राइट रहेछ। अब 2079 GIE set A question number 21 हामी सल्भ गर्छौँ। यसमा के भनेको छ त? Following is the trial balance of a company. हामीलाई एउटा कम्पनीको ट्रायल ब्यालेन्स दिएको छ, अनि त्यसपछि एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ। अनि यसमा के फाइन्ड आउट गर भन्ने छ? मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट। हामीले अघि सिङ्गल स्टेप इन्कम स्टेटमेन्ट बनाएका थियौँ, अब चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट बनाउँछौँ है त। सो यसमा चाहिँ सुरुमा सोल्युसन लेख्ने होइन, solution multi step income statement for the year ended भनेर चाहिँ सुरुमा लेख्ने। अनि अब हामी यो सल्भ गर्छौँ। सुरुमा चाहिँ के छ? सुरुमा सेल्स गर्ने, हाम्रो सेल्स कति छ त? 6,44,000 सेल्स। अर्को छ कस्ट अफ गुड्स सोल्डलाई चाहिँ हामी अब निकाल्नु पर्यो होइन। कति छ कस्ट अफ ओपनिङ स्टक चाहिँ कति भयो? ओपनिङ स्टक 40,000। त्यसपछि पर्चेज हाम्रो कति छ? 3 लाख। अनि अर्को के छ? क्यारिज अन पर्चेज भनेर 10,000 छ। अर्को छ वेज, वेज कति छ त? 70,000। त्यसपछि हाम्रो क्लोजिङ स्टक कति छ? क्लोजिङ स्टक 90,000, यसलाई हामी लेस गर्छौँ। अनि हाम्रो यो चाहिँ के अरे total cost of goods sold कति आयो त? 3,30,000 आयो होइन। यसलाई चाहिँ हामीले के गर्ने त? लेस गरिदिने, केबाट? सेल्सबाट चाहिँ लेस गरेर हाम्रो यो ग्रस प्रफिट आउँछ। सो ग्रस प्रफिट हाम्रो कति भयो? 3,14,000। 6,44,000 माइनस 3,30,000 गरेर चाहिँ हाम्रो ग्रस प्रफिट 3,14,000 आयो। अब यसमा लेस अपरेटिङ एक्सपेन्स भनेर सुरुमा जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्स गर्छौँ। यसको भित्र चाहिँ के पर्छ? स्यालेरी। अब स्यालेरी कति छ? 80,000 स्यालेरी। अनि त्यसपछि रेन्ट एक्सपायर्ड, रेन्ट एक्सपायर्ड भनेको चाहिँ हामीले एडभान्समा रेन्ट तिरेका थियौँ र त्यसलाई एक्सपायर भइसक्यो, अब त्यो रेन्ट युज भइसक्यो, मतलब त्यो अब एसेट रहेन, त्यो के भयो त? एक्सपायर भइसक्यो, युज भइसक्यो त्यो। सो यो पनि हाम्रो एक्सपेन्समै गनिन्छ। अब 4,000। अर्को छ डेप्रिसिएसन अन प्लान्ट भनेर 40,000। अब प्लान्टको के अरे प्लान्ट कतिको दिएको छ क्वेसनमा? प्लान्ट चाहिँ 4 लाख। अनि हाम्रो एडिसनल इन्फर्मेसनमा हेर्नुहोस् 10% भन्ने छ नि, सो त्यही भएर 10 के अरे 4 लाखको 10% भन्नाले चाहिँ कति भयो त? 40,000 डेप्रिसिएसन। अनि त्यसपछि आयो हाम्रो सेलिङ एक्सपेन्स। सेलिङ एक्सपेन्सभित्र एडभर्टाइजमेन्ट भयो, एडभर्टाइजमेन्ट कति छ त? 20,000 एडभर्टाइजमेन्ट। अनि अर्को छ कमिसन भनेर, कमिसन कति छ त? 12,000। सो अब यो सबैले चाहिँ हामी एड गरेर कति आयो हाम्रो टोटल अपरेटिङ एक्सपेन्स भन्दाखेरि चाहिँ 1,56,000 आयो हाम्रो टोटल अपरेटिङ एक्सपेन्स। अनि चाहिँ 3,14,000बाट यो माइनस गरेर चाहिँ हाम्रो अपरेटिङ इन्कम आउँछ कति? 1,58,000। अब यसपछि यसमा एड अदर इन्कम भनेर कमिसनलाई एड गरिदिने। कमिसन कति छ? 14,000 कमिसन छ। अनि यो एड गरेपछि चाहिँ हाम्रो के आयो? Income before interest and tax आयो। कति आउँछ त? 1,72,000 आयो। त्यसपछि अब हामी इन्ट्रेस्ट एक्सपेन्स भनेर के गर्छौँ? यसलाई लेस गरिदिन्छौँ। 10,000 छ इन्ट्रेस्ट एक्सपेन्स। अनि यो कति आयो? Income before tax 1,62,000 income before tax. अनि यसमा चाहिँ ट्याक्स एक्सपेन्स भनेर चाहिँ कति क्वेसनमा 20% दिएको छ इन्कम ट्याक्स भनेर। 20% के को हुन्छ त? यो इन्कम ट्याक्सको 20% भनेको चाहिँ के भयो त? ट्याक्स एक्सपेन्स भयो। सो 162,000को 20% भन्नाले चाहिँ कति भयो त? 32,400 चाहिँ हाम्रो के आयो? ट्याक्स एक्सपेन्स आयो। अनि चाहिँ यसलाई हामीले इन्कम बिफोर ट्याक्सबाट चाहिँ डिडक्ट गरेर हाम्रो कति आयो? 1,29,600। यो हाम्रो नेट इन्कम भयो। अब ब्यालेन्स सिट बनाउँछौँ हामी। ब्यालेन्स सिटमा चाहिँ एसेटको भित्र फर्स्टमा करेन्ट एसेट, करेन्ट एसेटभित्र डेटर्स कति छ हाम्रो? 30,000।
अनि क्लोजिङ स्टक हाम्रो कति छ? 90,000। माथि एडिसनल इन्फर्मेसनमा दिएको थियो होइन। एकचोटि हामीले कस्ट अफ गुड्स सोल्डमा युज गरिसक्यो, अनि अर्कोचोटि अब हामी करेन्ट एसेटमा पनि राख्छौँ यसलाई। अनि अर्को छ प्रिपेड रेन्ट भनेर चाहिँ 2,000 छ। अनि यसलाई चाहिँ हामी एड गरेर टोटल करेन्ट एसेट चाहिँ कति आयो त हाम्रो? 1,22,000। त्यसपछि अब नन करेन्ट एसेटभित्र ल्यान्ड एन्ड बिल्डिङ पर्यो होइन। ल्यान्ड एन्ड बिल्डिङ चाहिँ कति छ त? 2 लाख। अनि त्यसपछि प्लान्ट भनेर हामीलाई कति दिएको छ? 4 लाख दिएको छ। अनि हामीलाई चाहिँ एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन भनेर पनि त दिएको छ 10%। सो अब हामी यसमा चाहिँ डेप्रिसिएसन लेस गरिदिन्छौँ। कति आयो त? 3,60,000 चाहिँ हाम्रो प्लान्ट आयो आफ्टर डेप्रिसिएसन। अनि त्यसपछि अब हाम्रो यो टोटल नन करेन्ट एसेट्स चाहिँ कति आयो त? 5,60,000। यो दुइटै, यो टोटल करेन्ट एसेट र टोटल नन करेन्ट एसेटलाई चाहिँ एड गरेर हाम्रो टोटल एसेट आउँछ होइन। टोटल एसेट चाहिँ कति आयो भन्दा 6,82,000 हाम्रो टोटल एसेट आयो। अब हामी सेयर होल्डर्स इक्विटी एन्ड लाइबिलिटीतिर जाउँ। त्यसमा सुरुमा चाहिँ करेन्ट लाइबिलिटिज भनेर क्रेडिटर्स कति छ त हाम्रो? क्रेडिटर्स 20,000 क्रेडिटर्स भयो। अनि त्यसपछि इन्कम ट्याक्स पेएबल चाहिँ 32,400 आयो होइन। अनि टोटल करेन्ट लाइबिलिटी चाहिँ हाम्रो 52,400। अब नन करेन्ट लाइबिलिटीभित्र ब्याङ्क लोन भयो। ब्याङ्क लोन चाहिँ हाम्रो कति छ? 1 लाख। त्यसपछि कन्ट्रिब्युटेड क्यापिटलभित्र चाहिँ सेयर क्यापिटल कति दिएको छ हामीलाई? 4 लाख दिएको छ। अर्को छ रिटेन्ड अर्निङ भनेर, रिटेन्ड अर्निङ चाहिँ कति छ? 1,29,600 हाम्रो रिटेन्ड अर्निङ छ। अनि त्यसपछि यो सबै चाहिँ एड गर्दाखेरि, कन्ट्रिब्युटेड क्यापिटल एड गर्दाखेरि चाहिँ कति आयो त? 5,29,600। अनि त्यसपछि अब यो भनेको हाम्रो टोटल सेयर होल्डर्स इक्विटी भयो होइन। अब चाहिँ हामीले टोटल इक्विटी एन्ड लाइबिलिटिज भनेर चाहिँ दुइटैलाई एड गर्दाखेरि कति आयो त? 6,82,000 आयो। यो भनेको हाम्रो टोटल इक्विटी एन्ड लाइबिलिटी भयो। एसेट पनि मिल्यो, अब लाइबिलिटी पनि मिल्यो, त्यसको मतलब हामीले राइट लेखेका रहेछौँ। अब चाहिँ हामी एउटा अलि डिफ्रेन्ट क्वेसन बनाउँछौँ होइन। यो चाहिँ 2079 GIE set एमा चाहिँ यो सोधेको क्वेसन हो। Question number 21। Trial balance on 31st Asar 2077 of a company are given as follows भनेर हामीलाई दिएको छ। अनि यसमा रिक्वायर्डमा चाहिँ हामीले के निकाल्नु पर्ने छ भन्दा profit or loss statement based on NFRS। अनि अर्को छ statement of financial position based on NFRS. So NFRS भन्नाले चाहिँ नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड हो। यो चाहिँ हाम्रो नेपालमा काम लाग्नेवाला हो। यसलाई चाहिँ हामी जो जो पनि कम्पनी चलाइरहेका छौँ तिनीहरूले चाहिँ यसलाई फलो गर्नुपर्ने हुन्छ। सो अब डिरेक्ट जाउँ सोल्युसनतिर। सुरुमा चाहिँ के भनेको छ? Statement of profit or loss for the year ended 31st Asar 2077 भनेर चाहिँ फर्स्टमा हामीले यसको लेख्नु पर्यो पर्टिकुलर्स। अनि यसमा चाहिँ फर्मेट यस्तो हुन्छ, पर्टिकुलर्स, नोट्स छ, अनि त्यसपछि अमाउन्ट आरएस छ। अब नोट्स भन्नाले चाहिँ अब यो सुरुमा के भयो त? यो 1 भयो होइन, यो 1 भयो, 1.1, यो भनेको 1.1 भयो। अनि कस्ट अफ गुड्स सोल्ड भनेको 1.2 भयो। यसरी चाहिँ हामी लेख्छौँ यसमा। अनि रेभेन्यू फ्रम अपरेसन भनेर हामीलाई कति छ त? 3 लाख दिएको छ। अनि त्यसपछि अर्को छ हाम्रो कस्ट अफ सेल्स। अब कस्ट अफ सेल्स चाहिँ कसरी निकाल्यौँ भन्दा ओपनिङ स्टक चाहिँ 10,000, पर्चेज 1,20,000 अनि वेज 14,000 र लेस क्लोजिङ स्टक 40,000 गरेर चाहिँ हामीले यसलाई डिरेक्टली कस्ट अफ सेल्स भनेर चाहिँ लेख्यौँ। कति लेख्यौँ त? 1,04,000 भनेर कस्ट अफ सेल्स लेख्यौँ। सो यसलाई चाहिँ हामीले वर्किङ नोट्समा बनाउनु पर्ने हुन्छ होइन। वर्किङ नोट्समा बनाएर यसमा चाहिँ डिरेक्टली कस्ट अफ सेल्स भनेर लेखिदिने। सो 1,04,000 चाहिँ हाम्रो कस्ट अफ सेल्स आयो। अनि त्यसपछि अब हामीले यसमा के गर्नु पर्यो त? यसलाई माइनस गरिदिनु पर्यो। कति आयो त? 3 लाख माइनस 1,04,000 भनेको 1,96,000 आयो यो चाहिँ। अनि त्यसपछि अब अदर इन्कमभित्र चाहिँ के के पर्छ भन्दा कमिसन रिसिभ्ड अदर इन्कमभित्र पर्यो।
सो अदर इन्कम भनेर चाहिँ यसमा 1.3, कमिसन रिसिप्ट कति छ त? 30,000। यो टाइपको क्वेसन पनि इक्जाममा सोधेको छ। अनि त्यसपछि अर्को छ डिस्ट्रिब्युसन एक्सपेन्स। अब डिस्ट्रिब्युसन एक्सपेन्स भनेर यो त मेन हेडिङ भयो, यसको भित्र के के पर्यो होला त? एउटा छ सेल्स कमिसन 10,000, एडभर्टाइजमेन्ट 8,000 अनि आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट पनि दिएको छ 4,000, त्यसलाई एड गर्यो हामीले एडभर्टाइजमेन्टमा। अनि त्यसपछि टोटल चाहिँ कति आयो हाम्रो? 22,000। यो भनेको 1.4 भयो यो चाहिँ। अनि यो डिस्ट्रिब्युसन एक्सपेन्समा कति आयो त? 22,000। यसलाई वर्किङ नोटमा बनाउनुहोस्। अर्को छ एडमिनिस्ट्रेटिभ एक्सपेन्स। एडमिनिस्ट्रेटिभ एक्सपेन्सभित्र के के पर्यो? स्यालेरी, रेन्ट, लिगल एक्सपेन्स अनि डेप्रिसिएसन एन्ड मसिनरी, यो सबैलाई चाहिँ एड गरेर हाम्रो कति आयो? 62,000। यो चाहिँ के भयो? 1.5 भयो, यो चाहिँ 62,000 हाम्रो आयो होइन। अनि त्यसपछि यिनी सबैलाई चाहिँ हामीले के गर्यौँ त? यो दुइटालाई एड के अरे लेस गरेर अनि फेरि अदर इन्कमलाई चाहिँ एड गरिदियो। केमा गर्यो एड? ग्रस प्रफिटमा। सो हाम्रो कति आयो त प्रफिट फ्रम अपरेसन? 1,42,000। अब यसपछि यसमा चाहिँ के गर्ने? फाइनान्स कस्ट छ हाम्रो होइन। फाइनान्स कस्ट भनेको चाहिँ 1.6 लेख्छौँ यसमा। फाइनान्स कस्ट भन्नाले चाहिँ के होला त? इन्ट्रेस्ट। इन्ट्रेस्ट भनेको फाइनान्स रिलेटेड भयो नि, सो लोन रिलेटेड भयो, फाइनान्स रिलेटेड भयो, त्यही भएर चाहिँ यसलाई फाइनान्स कस्ट भनेर चाहिँ 7,000 लेख्ने। यसलाई पनि के गर्ने? कस्ट भनेपछि त अब डिडक्ट गर्नु पर्यो, त्यही भएर 7,000 माइनस गरेर चाहिँ के आयो त? प्रफिट फ्रम अपरेसनबाट फाइनान्स कस्ट 7,000 डिडक्ट गर्ने। अनि प्रफिट बिफोर ट्याक्स हाम्रो कति आयो? 1,35,000 आयो। त्यसपछि ट्याक्स एक्सपेन्स छ हाम्रो 27,000, यसलाई पनि लेस गरेर चाहिँ हाम्रो के आयो त? नेट प्रफिट आयो कति? 1,08,000। सो यो चाहिँ हाम्रो के भयो? Statement of profit and loss based on NFRS। अब हामी यस्तै statement of financial position as on 31 Ashar 2077 NFRS according बनाउँछौँ। सुरुमा चाहिँ एसेट्स भनेर नन करेन्ट एसेटभित्र प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट। अब प्रपर्टी, प्लान्ट एन्ड इक्विपमेन्ट चाहिँ सिधै हामीले यसको यो टाइटल मात्रै लेख्यौँ है यसमा। अनि यसलाई चाहिँ हामीले वर्किङ नोटमा सल्भ गर्दाखेरि मसिनरी 2 लाख अनि त्यसमा 20,000 डेप्रिसिएसन लेस गरेर चाहिँ 1,80,000 हो एक्चुअलीमा। अनि यसलाई चाहिँ हामी के भन्छौँ? अब 2.1 भयो, यो माथिको 1 पोइन्ट थियो होइन, अहिले चाहिँ सेकेन्डवाला हो नि त, हामीले सेकेन्ड बनाएर हो, त्यही भएर 2.1 लेख्ने। अनि 2.1 कति भयो त? यो 1,80,000 आयो होइन। अनि त्यसपछि इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट चाहिँ हाम्रो 60,000 दिएको छ। सो यो इन्भेस्टमेन्ट 2.2 भयो 60,000। अनि त्यसपछि हामीले के गर्यो? अब टोटल नन करेन्ट एसेट्स भनेर चाहिँ हामीले यो टोटल एड गरिदियो, 2,40,000 आयो यो चाहिँ। अनि त्यसपछि अब हामी करेन्ट एसेटतिर जाउँ। करेन्ट एसेटमा क्यास दिएको छ, कति दिएको छ क्यास? 109,000 109,000 हाम्रो क्यास दिएको छ। अनि त्यसपछि अर्को छ ट्रेड एन्ड अदर रिसिएबल भनेर चाहिँ यो भनेको चाहिँ के हो भन्दा यो डेटर्स हो के, यो रिसिभ गर्नुपर्ने कुरा हो हामीले, त्यही भएर यसलाई चाहिँ हामी के हेडिङमा राख्छौँ? ट्रेड एन्ड अदर रिसिएबल भनेर चाहिँ 2.4, यो 2.3 भयो क्यास, अनि यो चाहिँ 2.4 भयो, यो चाहिँ कति छ? 20,000 छ हाम्रो ट्रेड एन्ड अदर रिसिएबल। अनि इन्भेन्ट्री चाहिँ हाम्रो 2.5 कति छ त? इन्भेन्ट्री भन्नाले 40,000। ओके, सो अनि त्यसपछि अब हाम्रो current asset, total current asset भनेर हामी अब निकाल्छौँ। टोटल करेन्ट एसेट भन्नाले चाहिँ यो चाहिँ 2.3 हो होइन, 2.3, 2.4। Okay, so total current asset चाहिँ हाम्रो कति आयो त? 1,69,000। अनि अब हामीले चाहिँ नन करेन्ट र करेन्ट एसेटलाई ए प्लस बी गरेर एड गरिदिने, अनि त्यसपछि कति आउँछ? 4,09,000 हाम्रो आयो टोटल एसेट्स। अब सेयर होल्डर्स इक्विटी एन्ड लाइबिलिटीतिर जाउँ। फर्स्टमा सेयर होल्डर्स इक्विटीमा चाहिँ यसलाई 2.5 मानिदिउँ। यो भनेको हामीले तल वर्किङ नोट बनाउनु पर्छ, अनि त्यही हो है। फेरि 2.5 यो 1.1 यस्तो गरेर हामीले जो लेखिरहेछौँ यो हामीले तल वर्किङ नोट गर्दाखेरि चाहिँ हामीले हेडिङ राखेको थियौँ क्या। सो त्यो चाहिँ यो नोट्स भनेर बिचमा लेखेको हो। सो 2.5 हाम्रो सेयर क्यापिटल चाहिँ कति छ? 2 लाख। अनि त्यसपछि रिटेन्ड अर्निङ चाहिँ कति छ त? Retained earning 1,08,000। अनि त्यसपछि टोटल सेयर होल्डर्स इक्विटी हाम्रो कति आयो? 3,08,000। अर्को छ हाम्रो नन करेन्ट लाइबिलिटिज भनेर चाहिँ नन करेन्ट लाइबिलिटी कति छ त? फर्स्टमा डिबेन्चर दिएको छ हामीलाई होइन, डिबेन्चर कति छ? 50,000 दिएको छ। सो डिबेन्चर हाम्रो नन करेन्ट लाइबिलिटिज भयो। अनि टोटल नन करेन्ट लाइबिलिटिज एउटै मात्रै छ, सो 50,000 हाम्रो टोटल नन करेन्ट लाइबिलिटी भयो। अनि त्यसपछि अब हाम्रो आउँछ करेन्ट लाइबिलिटी भनेर, यसको भित्र ट्रेड एन्ड अदर पेएबल्स छ। अघि हाम्रो के थियो? ट्रेड एन्ड अदर रिसिएबल भनेको त्यो कि एसेटमा पर्छ होइन, यो चाहिँ अब पेएबल भन्नाले चाहिँ लाइबिलिटीमा पर्यो। सो ट्रेड एन्ड अदर payable भनेको 2.6 51,000 भयो यो चाहिँ। अनि फेरि टोटल करेन्ट लाइबिलिटी चाहिँ कति भयो त? 51,000। अनि हाम्रो यो टोटल इक्विटी एन्ड लाइबिलिटी भनेको यो के अरे इक्विटी र टोटल लाइबिलिटीलाई एड गरेर 4,09,000 हाम्रो आयो। सो एसेट एन्ड लाइबिलिटी चाहिँ इक्वल भयो। अनि हामी यसमा हेर्न सक्छौँ cost of sales निकालेको माथि के अरे ओपनिङ स्टक, पर्चेज, वेज अनि क्लोजिङ स्टकलाई लेस गरेर यो हामीले निकाल्यौँ यसमा। अनि अदर इन्कम भनेर चाहिँ अदर इन्कम 1.3, यो अदर इन्कम भनेको कमिसन रिसिप्ट हो, 30,000 भयो चाहिँ। अनि त्यसपछि अर्को छ डिस्ट्रिब्युसन एक्सपेन्स भनेर 1.4 sales commission plus advertisement plus outstanding advertisement भनेर चाहिँ यहाँ 22,000 निकाल्यो होइन। अनि त्यसपछि अर्को एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेर चाहिँ के अरे 1.5 एडमिनिस्ट्रेटिभ एक्सपेन्समा salary, rent, legal expense, depreciation सबैलाई क्यालकुलेट गरेर 62,000 आयो। अनि अर्को छ फाइनान्स कस्ट भनेर चाहिँ 1.6 फाइनान्स कस्ट, यो चाहिँ 7,000 फाइनान्स कस्ट भनेको इन्ट्रेस्ट मानेका थियौँ हामीले। अनि अर्को छ प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर चाहिँ हामीले 2.1 मानेको थियौँ। अनि यसलाई चाहिँ मसिनरी माइनस डेप्रिसिएसन गरेर 1,80,000 आयो। अनि त्यसपछि अर्को छ trade and other receivable 2.3 गरेको थियौँ होइन, यो चाहिँ डेटर्स हो। अनि फेरि 20,000 आयो। अनि त्यसपछि अर्को छ हाम्रो इन्भेन्ट्री, इन्भेन्ट्री भनेको क्लोजिङ स्टक भयो। अनि फेरि यो चाहिँ 2.4 भयो, अनि 40,000 थियो हाम्रो स्टक। अनि त्यसपछि अर्को छ ट्रेड एन्ड अदर्स पेएबल भनेर 2.6 गरेको थियौँ। यो चाहिँ outstanding advertisement plus provision for tax plus creditors गरेर 51,000 निकालेको। सो यो च्याप्टर चाहिँ यति नै हो। केही कन्फ्युज भए चाहिँ सोध्नु होला होइन। So thank you everyone.